Hello and welcome. Hello and welcome to Sky Educos in Sky again. It was Sky Educos for you. And आज म लिएर आएको छु तपाईँहरूको लागि भोल्युमेट्रिक एनालाइसिसको भिडियो। त्यसमा एकचोटि चेक गरिहाल्छु म, रेकर्डिङ भइरहेछ कि छैन। यस, रेकर्डिङ भइरहेछ। अब चाहिँ हेर, भोल्युमेट्रिक एनालाइसिसको भिडियो जसमा चाहिँ म न्युमेरिकल पार्ट कभर गर्नेछु र सँगसँगै अलिकति थ्योरी पनि यसमा दिन्छु म तपाईँहरूलाई। भोल्युमेट्रिक एनालाइसिसबाट हाम्रो इक्जाममा 5 मार्क्सको फिक्स क्वेसन सोध्छ एउटा, ठिक छ? 5 मार्क्सको फिक्स न्युमेरिकल एउटा सोध्ने हुनाले अलिकति अलिकति यो च्याप्टर इम्पोर्टेन्ट पनि छ। यस यो च्याप्टरमा सबभन्दा पहिला तपाईँले के आउनुपर्छ त? इक्विभेलेन्ट वेट क्यालकुलेसन गर्न आउनुपर्छ क्या। कुनै पनि सब्सटेन्सको इक्विभेलेन्ट वेट कसरी निकाल्ने त्यो आउनुपर्छ तपाईँहरूले। म जेनरल डेफिनेसनमा जान्न, तपाईँहरूलाई भनिदिन्छु that equivalent weight जुन छ त्यो मोलिकुलर वेट अपन एक्स हुन्छ क्या। एक्स भनेको के त रियालिटीमा? एक्स भनेको यदि मेरो सब्सटेन्स यदि मलाई एसिड छ भने एक्स भनेको म के हेर्छु त? X plus change. For example, यदि मसँग HCl छ त मेरो इक्विभेलेन्ट वेट कति भइहाल्छ? यसको भइहाल्छ इक्विभेलेन्ट वेट मोलिकुलर वेट अथवा मोलिकुलर मास अपन एक्स, यानि कि कतिवटा एच छ त्यहाँ? एउटा एच छ त डिभाइड बाई 1 भइहाल्छ। जस्तै H2SO4 छ त मोलिकुलर वेट हेर्छु यसको डिभाइडेड बाई अब हाइड्रोजन कति छ? दुईवटा छ त 2 गर्छु, ठिक छ? बुझ्दैछ? यस। अनि बेस छ भने जस्तै फर इक्जाम्पल NaOH छ भने त्यति बेला म OH कतिवटा छ त्यो हेर्छु, ठिक छ? अथवा अक्सिडाइजिङ एजेन्ट अर रिड्युसिङ एजेन्ट छ, जुन चाहिँ तिमीहरूको इक्जाममा त्यति सोध्दैन अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट, तर पनि सोधिदियो भने केही टेन्सन छैन, ठिक छ? त्यति बेला चाहिँ तिमी के हुन्छौ? Total change in oxidation number. जस्तै तिमीसँग यता कम्पाउन्ड छ, यता कम्पाउन्ड छ, ठिक छ? अब टक टक गरेर तिमी final oxidation minus initial oxidation गरेर जुन oxidation number, change in oxidation number निकाल्छौ नि, जुन तिमीहरू क्लास 11मा पढेको होला होइन, हो त्यो वाला total change in oxidation number लिन्छौ यो एक्सको ठाउँमा, ठिक छ? यदि साल्ट छ भने total cationic or anionic charge. Cationic or anionic charge भनेको कस्तो त? जस्तै के छ अरे, NaCl छ, ठिक छ? त क्याटायनिक चार्ज यहाँ कति छ? कि त क्याटायनिक चार्ज सोडियम प्लस, अनि सोडियम कतिवटा छ? एउटा छ। सो नेट क्याटायनिक चार्ज कति भयो? नेट क्याटायनिक चार्ज यसको 1 भयो, त 1 मेरो यो एक्सको ठाउँमा जान्छ। फर इक्जाम्पल एउटा केही इक्जाम्पल लिइहालौँ, जस्तै H2SO4। H2SO4को यदि मोलिकुलर वेट अथवा मोलिकुलर मास मलाई निकाल्नु छ भने पहिला हाइड्रोजनको मोलिकुलर मास, त्यसपछि सल्फरको मोलिकुलर मास, त्यसपछि अक्सिजनको मोलिकुलर मास। अक्सिजनको मोलिकुलर मास 64 छ किनभने चारवटा अक्सिजन छ, ठिक छ? 4 into 16 64 equal to 98 मेरो मोलिकुलर मास भइहाल्यो। यस, यति त हामीलाई आउँछ नि त। मोलिकुलर मास केही पनि होइन, Molecular mass neutron plus electron, neutron plus proton अथवा न्युट्रोन प्लस इलेक्ट्रोनलाई जोड तिमीहरूको मोलिकुलर मास आइहाल्छ, ठिक छ? त्यो तिमीहरूले निकाल्न आउँछ तिमीहरूलाई, मलाई थाहा छ। मोलिकुलर मास मेरो 98 भयो। अब इक्विभेलेन्ट वेट निकाल्नु पर्ने, त इक्विभेलेन्ट वेट भइहाल्यो molecular mass upon X. X यहाँ एक्स जुन छ, एक्स के भइहाल्छ? एक्स भइहाल्छ नम्बर अफ हाइड्रोजन, किनभने यो के हो मेरो? This is my acid. अब number of hydrogen दुईटा, त 2, 98 divide by 2 49। Similarly यदि क्याल्सियम हाइड्रोक्साइड हेरिन्छ, यो के हो मेरो? It is my base, किनभने यसमा म OH नेगेटिभ देखिरहेको छु। मोलिकुलर वेट निकाल्छु, क्याल्सियमको मेरो 40 हुन्छ, अक्सिजन मेरो दुईटा छ त 16 2 जा 32, हाइड्रोजन दुई भयो 2 1 जा 2। सो नेट मोलिकुलर वेट मेरो कति आयो? 74 आयो। अनि सिमिलरली यदि इक्विभेलेन्ट वेट मलाई निकाल्नु छ भने इक्विभेलेन्ट वेट भइहाल्छ 74 by 2 which is equals to 37। 2 कहाँदेखि आयो? त 2 कहाँदेखि आयो? किनभने OH नेगेटिभ, यदि क्याल्सियम हेर्छ भने प्लस प्लस, अनि OH नेगेटिभ कतिवटा हुन्छ? यसलाई ब्रेक डाउन गरेर त CaOH whole टूलाई यदि तिमी ब्रेक डाउन गर्छौ भने it will break down into Ca plus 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 2 OH minus. OH minus कतिवटा? दुईटा, त्यसैले डिभाइड बाई 2 भएको छ, ठिक छ? अब Al2SO3, Al2SO3 यो मेरो के हो? मेटल साल्ट हो। के हो यो मेरो? मेटल साल्ट हो, हैन? मेटल साल्टमा अब हेर यसको मोलिकुलर मास, अब Al2 को 20, एल्युमिनियमको 27 हुन्छ त 27 इन्टु 2, सल्फर मेरो कति हो? तिनवटा, अघि सल्फरको 32 युज गरेको थियौँ, सो 32 इन्टु 3, अक्सिजन चारवटा, सो 64 इन्टु 3, 64 इन्टु 3 मतलब अक्सिजन कतिवटा, नेट कतिवटा भयो अक्सिजन? अक्सिजन त 12वटा भयो नि त, 12 12 इन्टु 16 गर अथवा 64 इन्टु 3 गर, कुरो एउटै हो। 64 भनेको अक्सिजनको डाइरेक्टली गरिदिएको छ 64 अक्सिजन, चारवटा अक्सिजनको, अरू केही पनि होइन। ल, त यसको कति आयो? 342 आयो। अब नेट क्याटायनिक चार्ज, अब क्याटायनिक चार्ज हेर त, तिमी एनायनिक पनि हेर्न सक्छौ। पहिला क्याटायनिक हेर, एल्युमिनियमको चार्ज कति छ? +3, ठिक छ? अनि एल्युमिनियम कतिवटा छ? दुईटा छ, त 2 इन्टु +3 कति भइहाल्यो? +6 भइहाल्यो। त +6 मेरो यहाँ छ। अब यदि एनायनिकबाट हेर्छौ भने बाहिर 3 छ, SO4को मलाई थाहा छ रेडिकलको साइन डबल नेगेटिभ हुन्छ भनेर, माइनस माइनस, अनि नै यसरी पनि हेर्न सकिन्छ, H2SO4 hydrogen दुईटा लिएको छ नि, यसको मतलब योसँग दुईटा लिने क्यापेसिटी छ, माइनस कति हो? दुईटा, -2 इन्टु 3 -6। त एनायनिक चार्ज पनि लिन सक्छौ तलतिर। अनि इक्विभेलेन्ट वेट कति भइहाल्छ? 342 divide by 6 which is 58.5। Easy calculation छ, गाह्रो छैन इक्विभेलेन्ट वेटको, ठिक छ? ल, अब इक्विभेलेन्ट वेट निकालिसकेपछि तिमीहरूलाई थाहा हुनुपर्छ that 1 gram equivalent of a substance react with 1 gram equivalent of another substance के। 1 gram equivalent of one substance react with 1 gram equivalent of another substance, जहिले पनि त्यही नै हुन्छ, ठिक छ। अब जहिले पनि यो हुन्छ भनेको के हो, जस्तै H2SO4 र CaOH whole two एकछिनको लागि रियाक्ट गर्दैछन् अरे। H2SO4 को इक्विभेलेन्ट 49, H2SO CaOH whole टूको इक्विभेलेन्ट 37, मतलब 49 ग्राम अफ H2SO4 लाई कम्प्लिटली रियाक्ट गर्न कति ग्राम अफ CaOH whole two चाहिन्छ? 37 gram of CaOH whole two चाहिन्छ कम्प्लिटली रियाक्ट अथवा कम्प्लिटली न्युट्रलाइज हुनका लागि। बुझेछौ कुरो कि बुझेन? यस हो। अथवा हामी सिसीको रूपमा पनि भन्न, सिसी मतलब मिलिलिटरको रूपमा पनि भन्न सक्छौँ क्या। यदि हामीले 1 एन नर्मालिटी भएको, अहिले एकछिनमा नर्मालिटी आउँछ मानिहाल, यदि हामी 1 एन नर्मालिटी भनेको स्ट्यान्डर्ड नर्मालिटी भएको यदि म दुईटा चिजलाई लिन्छु भने, दुईटै चिज लिन्छु भने 1000 सिसी अथवा 1000 ml of this substance will react with 1000 ml of this substance क्या, if we are taking the normality to be 1 n। Okay, यदि 1 एन छैन भने त्यो 1000 सिसीको ठाउँमा अरू सिसी लाग्न सक्छ, मतलब अरू अलिकति कम्ती अथवा अलिकति बढी मेरो के गर्छ, कुनै सल्युसन लाग्न सक्छ। यो कुरो थियो मेरो कसरी रियाक्ट गर्छ, कसरी न्युट्रलाइज हुन्छ। ओके, ल अलिकति पानी खाइयो है। ओके, त 1000 cc of 1 N of one solution react त्यो भइसक्यो। अब केही कन्सन्ट्रेसन टर्म्सको बारेमा बुझिहालौँ। त कन्सन्ट्रेसन टर्म्स भनेको चाहिँ नर्मालिटी, मोलालिटी यिनीहरू हुन्छ, ठिक छ। ल अलिकति नर्मालिटीको बारेमा जानिहालौँ, ठिक छ। त नर्मालिटीको फर्मुला के हुन्छ? Normality is weight in gram upon equivalent weight into volume in milliliter। यदि तिमी यहाँ भोल्युम इन मिलिलिटर युज गर्दैछौ भने माथि तिमीले मल्टिप्लाई बाई 1000 गर्नुपर्छ। यदि तिमीले भोल्युम इन लिटर युज गर्दैछौ भने माथि मल्टिप्लाई बाई 1000 गर्नु पर्दैन, बुझ्यौ? यानि कि वेट के हुन्छ यसको net formula? Weight in gram upon equivalent weight into volume in liter, यसरी लेख्दा भयो। अथवा यदि भोल्युमलाई मिलिलिटरमा लिन्छ भने माथि तिमी 1000 लेख्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। र एउटा ख्याल गर्नु, यो जुन वेट छ त्यो केमा हुनुपर्छ? मेरो ग्राममै हुनुपर्ने हुन्छ, ठिक छ। अब यदि कुनै सल्युसनलाई नर्मालिटीमा कसरी दिने त? नर्मल सल्युसनलाई 1 एन सल्युसन लेखिन्छ, जस्तै सेमी नर्मल 1/2 एन लेखिन्छ, डेसी नर्मल 1/10 एन लेखिन्छ, ठिक छ। त यसलाई 1/2 एन भनेको रियालिटीमा के हो क्या? 1/2 एन भनेको के? 1/2 एन भनेको के हो भने मतलब जस्तै यहाँ हेर, जस्तै के हो भने नर्मालिटी कति छ अरे? 1/2 एन छ, मतलब यो जुन फ्याक्टर छ, weight in gram upon equivalent weight, यसको नेट कति आइरहेछ? 1/2 आइरहेछ क्या। बुझेछौ कुरो? यस, बुझेछौ? यस। जस्तै फर इक्जाम्पल एउटा कुनै सब्सटेन्सलाई नर्मल हुनको लागि, जस्तै यो छ नि, मसँग घरको 49 ग्राम इक्विभेलेन्ट वेट थियो नि, 1 ग्राम इक्विभेलेन्टलाई यदि म 1000 सिसीमा डिजल्भ गराउँछु भने मेरो जुन सल्युसन बन्छ त्यो कति हुन्छ? 1 एन सल्युसन हुन्छ क्या, बुझ्यौ? त्यो कति हुन्छ? 1 एन सल्युसन हुन्छ, बुझ्यौ? बुझेन? जस्तै यहाँ हेर न, जस्तै वेट इन ग्राम यदि 49 into 1000 divided by equivalent weight कति? इक्विभेलेन्ट वेट पनि 49 into 1000, volume in millilitre कति? 1000, 1000 1000 cancel, 49 49 cancel, 1, यानि कि छ नर्मली कति भयो? 1 एनको भएको भएन हो। मतलब त्यो 1 एन भनेको के हो रियालिटीमा? 1 gram equivalent of substance dissolved in 1 liter of सल्युसनलाई म के भन्छु? 1 एन नर्मल सल्युसन भन्छु। अब यदि सेमी नर्मलको कुरा आउँछ भने जति मलाई इक्विभेलेन्ट वेट चाहिन्थ्यो, जस्तो 49 ग्राम इक्विभेलेन्ट वेट हो नि, ठ्याक्कै त्यसको आधी, यानि कि कति, 24.5 ग्राम अफ मेरो H2SO4 dissolved in 1000 liter of the solution, त्यति बेला मेरो के भयो? 1000 milliliter of the solution, त्यति बेला मेरो सल्युसन के हो? डेसी नर्मल हो। त्यसरी म बुझ्न सक्छु, ठिक छ। अर्को कुरो, अर्को बुझिहालौँ मोलालिटीको बारेमा, सरी मोलारिटीको बारेमा, ठिक छ। What is molarity? Molarity is nothing, molarity nothing but equivalent वेटको ठाउँमा मोलिकुलर वेट, जस्ट त्यति हो। इक्विभेलेन्ट वेटको ठाउँमा यदि मोलिकुलर वेट आउँछ भने त्यो के हो? मोलारिटी हो। जस कुरा अघि जस्तै हो, यसमा पनि सेमी मोलार, डेसी मोलार यस्तो सल्युसनहरू हुन्छ। अब यो दुइटामा यदि म के हुन्छ, एउटा यसकै त डिफ्रेन्स छ, मतलब यसको रेसियो निकालिहालौँ न। यदि म यसको रेसियो निकाल्छु, यानि कि एन बाई एम डिनोट गरेँ, माथि मेरो 1 बाई युडब्लु मात्र बच्छ, तल मेरो 1 बाई एमडब्लु मात्र बच्छ। अनि यसलाई यदि रेसिप्रोकेट गरेर माथि लेख्छु भने म एन बाई एमको भ्यालु कति लेख्न सक्छु? Molecular weight upon equivalent weight लेख्न सक्छु। अब यो जुन molecular weight of upon equivalent weight छ नि, त्यो चाहिँ के हो मेरो? त्यो चाहिँ के हो मेरो? Basicity of acid. त्यसलाई म के भन्छु? Basicity of acid or acidity of base भन्छु, ठिक छ। बेसिसिटी अफ एसिड यहाँ के दिएको छ हेर, which is the respective acidity or the basicity of base or acid। बुझेछौ कुरो?
बुझ्यो? मतलब बेसिसिटी, कुनै पनि सब्सटेन्सको बेसिसिटी यदि 2 भनेको छ भने के हुन्छ भने जस्तै molecular weight upon equivalent weight जुन हुन्छ, त्यसको रेसियो चाहिँ कति आउँछ त? 2 आउँछ क्या। बुझेछौ कुरो? ओके, जस्तै के लिन सकिन्छ भने molecular weight upon equivalent weight होइन, जस्तै फर इक्जाम्पल म H2SO4 कै कम्पेरिजन गर्छु नि, जस्तै H2SO4 छ नि, जस्तै यहाँ H2SO4 को मोलिकुलर वेट कति आएको छ? 98 र इक्विभेलेन्ट वेट कति आएको छ? 49। यहाँ यदि म क्यालकुलेसन गर्छु र म यदि मोलिकुलर वेट अपन इक्विभेलेन्ट वेटको यदि म गर्छु भने यसको रेसियो कति आउँछ हेर, मोलिकुलर वेट कति हुन्छ? 98, यसको हुन्छ 49। त यो कति आयो? बेसिस यो के आयो? 2 आयो। 2 is its basicity, ठिक छ। यो एसिड हो, त्यसैले एसिडको बेसिसिटी हुन्छ र बेसको के हुन्छ? एसिडिटी हुन्छ, ठिक छ। ल, अब मोलालिटी के हो? मोलालिटी के हो? Number of grams of moles of solute dissolve in 1 kg of solvent, dissolve in kg है, कुरो बुझ, केजीमा है, बुझ्यो बुझेन? Number of grams moles of solute dissolve in 1 kg of solvent। ल, त्यसलाई म के भन्छु? मोलालिटी भन्छु। सिम्पली मेरो एउटा हेर नर्मालिटी फ्याक्टर आउँछ। Normality factor actual weight of the solute taken upon theoretical weight। अब एक्चुअली हुन्छ के भने नि, जस्तै नर्मालिटी मलाई वेट इन ग्राम चाहियो, फर इक्जाम्पल कुनै पनि सब्सटेन्सको इक्विभेलेन्ट के भन्छ इक्विभेलेन्ट वेट, ठिक छ, 22.0245 ग्राम छ अरे। यतिको एक्युरेट मेजरमेन्ट त म लिन सक्दिनँ नि त, के सक्छु भन? यतिको एक्युरेट मेजरमेन्ट म ल्याबोरेटरीमा प्र्याक्टिस पनि गर्न सक्दिनँ नि। म जस्तै मलाई 24.025 चाहियो अरे, म 24 ग्राम्स म्याक्सिममसम्म गर्न सक्छु अथवा 24.01 गर्न सक्छु होला होइन, मतलब जति लिस्ट काउन्ट हुन्छ त्यसको त्यो अनुसारले गर्न सक्छु। तर म एक्ज्याक्टली त्यो क्यालकुलेट गर्न सक्दिनँ भने मेरो जुन कन्सन्ट्रेसन जो नर्मालिटी छ, ओके, जुन मेरो नर्मालिटी छ त्यो एक्चुअल नर्मालिटीमा केही के आइहाल्छ, डिफेक्ट आइहाल्छ। जस्तै 1 एन आउनु पर्ने थियो भने त्यसको ठाउँमा जस्तै 0.98 एन आउला, 0.99 एन आउला, त अलिकति के छ त फरक छ क्या। अब जस्तै 0.98 एन आयो भने त्यति बेला म के लेख्छु? 1 एन लेख्छु र साइडमा F equals to 0.98 लेखिदिन्छु क्या, बुझ्यौ? त्यो एफ भनेको के हुन्छ? नर्मालिटी फ्याक्टर। मतलब मैले जब के भन्छ क्यालकुलेसन गर्न खोजेँ त्यति बेला मेरो के भयो त, जब मैले यसरी ल्याबोरेटरीमा बनाउन खोजेँ त्यति बेला मेरो के भयो त, एउटा अलिकति मसँग मिस्टेक भयो, जुन चाहिँ के भयो त नर्मालिटी फ्याक्टर भयो, ठिक छ। र एक्चुअल नर्मालिटी चाहिँ के हुन्छ भने normality factor into the theoretical normality। जस्तै for example theoretical normality 1 N आउनु पर्ने थियो, नर्मालिटी फ्याक्टर 0.98 थियो भने त्यति बेला मैले अघि भने जस्तै 1.98 into यसरी 1 N into 0.98 यसरी F equal to 0.98 अथवा मल्टिप्लाई गरेर F equal to 0.98 पनि साइडमा यसरी लेखिन्छ, ठिक छ। बुझ्यो कुरो? Yes sir, yes sir. त यति बुझिसकेपछि अब एउटा बुझिहाल तिमीहरू, प्रिन्सिपल अफ भल्युमेट्रिक क्यालकुलेसन्स भनेको के हो त? Principle of volumetric calculation is nothing but VA, volume of acid into normality of acid equal to volume of base into normality of base for complete neutralization. For complete neutralization, कुनै पनि बेस अथवा एसिडको कम्प्लिट न्युट्रलाइजेसनको लागि VANA should be equals to VBNB। It is the principle of volumetric analysis, sorry calculation। अब यदि एसिडको भिएनए भिबिएनबी बेसको भिएबिएनबी भन्दा बढी छ भने, प्रडक्ट बढी छ भने त्यति बेला मेरो जुन मिक्सचर छ त्यो के भइहाल्छ मसँग? एसिडिक भइहाल्छ। मतलब नेट मिक्सचर के भइहाल्छ? एसिडिक भइहाल्छ। र नेट मिक्सचरको म नर्मालिटी कसरी निकाल्छु? VANA minus VBNB divide by VA plus VB। Similarly for basic solution VBNB should be greater than VANA, ठिक छ। यदि यो ग्रेटर छ भने मेरो सल्युसन के हुन्छ? बेसिक हुन्छ, ठिक छ। सो एनबी कसरी म निकाल्छु? VBNB minus VANA divide by VA plus VB। So this was in mixture terms. Okay सरजी, अब मसँग यहाँ केही प्रब्लम्सहरू छ, केही प्रब्लमहरू हेरिहालौँ, किन बिना प्रब्लमको त क्वेसन हामी गर्न सक्नेवाला छैनौँ। जस्तै हामीलाई के निकाल्नु छ, 25 ml of Na2CO3 solution is neutralize with 50 ml of HCl solution containing 36.5 gram of HCl। ल ठिकै छ। अब अनि calculate the concentration of Na2CO3 in terms of normality पनि निकाल भनेको छ, अनि के के निकाल भनेको छ? ग्राम पर लिटर पनि निकाल भनेको छ, अनि मोलारिटी पनि निकाल भनेको छ। ठिक छ सर, ल क्यालकुलेसन गरौँ सर। ल अब हेरौँ, भल्युम अफ Na2CO3, मलाई भल्युम कति दिएको छ? भल्युम दिएको छ 25 ml, ठिक छ। अब यसलाई लिटरमा कन्भर्ट गर्न पनि सक्छौ, नगर्न पनि सक्छौ, म चाहिँ गर्छु क्या, त 0.025 लिटर्स लेखिदिएँ मैले, ठिक छ। ल अनि भल्युम अफ एसिड यो भी लेखिदिन्छु, किनभने बेस हो नि त Na2CO3 मेरो, होइन। अनि भिए यदि एसिड हेर्छु भने एसिड मसँग त 50 ml छ।
है। क्या यो कन्भर्ट गर्दा पनि नगर्दा पनि केही फरक चाहिँ पर्ने होइन, तर पनि कन्भर्ट गर्दा चाहिँ हुन्छ, ठिक छ। 0.05 L। अब हेर, इक्विभेलेन्ट वेट अफ बेस, जुन मैले बेस युज गरेको छु, बेस मेरो के छ? बेस मेरो के छ? Na2CO3 छ। त्यसको इक्विभेलेन्ट वेट यदि म क्यालकुलेसन गर्छु भने मसँग कति आउँछ? 53। तिमी क्यालकुलेसन कसरी गर्छौ इक्विभेलेन्ट वेटको? अघि भर्खर सिकाएको छ नि त, होइन? पहिला मोलिकुलर वेट गर, अनि मोलिकुलर वेट जस्तै यसको मोलिकुलर वेट कति भइहाल्छ? एनए दुईवटा छ, होइन? 23 इन्टु 2, त्यसरी कार्बनको, त्यसरी नै अक्सिजनको तिनवटासँग मल्टिप्लाई गर्छौँ, अनि डिभाइड बाई कति गर्छौ? डिभाइड बाई बेस हेर्छौ भने तिमी जुन Na2CO3 छ नि, Na2 net cationic charge हेरिहाल उठाएर, होइन? क्याटायनिक चार्ज हेरिहाल, Na2 हेरिहाल, होइन? त्यहाँदेखि गर्न सक्छौ, ठिक छ। के गर्न सक्छौ तिमी? Na2CO3 को के गर्न सक्छौ? त्यहाँदेखि जस्तै क्याटायनिक चार्ज पनि हेर्दा भयो, केही फरक पर्नेवाला छैन त्यसमा। क्याटायनिक चार्ज दुईवटा छ नि त, एनए मेटल दुईवटा छ नि त, हो, त्यो दुईवटा लेख्दा भयो। अब यसमा अलिकति अगाडि जुन छ नि, अगाडि एउटा कुरा थप ल, मेटल साल्ट छ भने नि, कहाँ गयो? अगाडि एउटा कुरा थप, मेटल साल्टमा लेखेको छ त टोटल क्याटायनिक चार्ज, त्यो साल्ट हो नि त, मेटल, त्यो त मेरो साल्ट हो नि त, मेटल साल्ट हो नि त, होइन? Na2CO3 base हो नभए पनि त्यो एउटा एक खालको मेटल साल्ट हो नि त, होइन? जसलाई म बेस जसो पनि ट्रिट गर्न सक्छु। सो यो मेरो के हो? इक्विभेलेन्ट वेट अफ बेस भयो। सिमिलरली अब मसँग इक्विभेलेन्ट वेट अफ एसिड कति हुन्छ? एसिड हेरौँ न, एसिड मसँग के छ? मसँग HCl छ एसिड, होइन? HCl छ, हाइड्रोजनको 2 प्लस क्लोरिनको 35.5, यसको मोलिकुलर वेट डिभाइडेड बाई के भन्छ, हाइड्रोजन कतिवटा छ? एउटा छ। सो सिमिलरली यसको कति आइहाल्छ मेरो? 36.5 आइहाल्छ। यसको माथि पनि क्यालकुलेसन यसरी नै गर्छौ तिमीहरू। यो दुइटा आइसकेपछि अब मलाई के निकाल्न भनेको छ? मलाई निकाल्न भनेको छ, मलाई एउटा अझै कुरा दिएको छ that containing 36.5 grams of, के भनेको छ? Containing 36.5 grams of HCl per liter, मतलब gram weight of gram weight in gram upon liter मलाई दिएको छ, जुन चाहिँ कति हो? Weight in gram upon liter कति दिएको छ? 30, कति दिएको छ? 3.65 ग्राम्स दिएको छ ग्राम पर लिटर, ठिक छ, यो दिएको छ। अनि मलाई निकाल के भनेको छ? मलाई निकाल भन्दैछ नर्मालिटी निकाल भन्दैछ। मलाई के निकाल भन्दैछ? मलाई निकाल भन्दैछ नर्मालिटी। निकालिदिउँ नर्मालिटी। नर्मालिटीको फर्मुला के हो? Normality N equals to weight in gram upon equivalent weight into के हो? भल्युम इन लिटर्स हो कि हो? त वेट इन ग्राम मलाई दिएको छ, जस्तै कति दिएको छ? 3.65 ग्राम्स दिएको छ, होइन? 3.65 ग्राम्स दिएको छ, डिभाइडेड बाई इक्विभेलेन्ट वेट दिएको छ। इक्विभेलेन्ट वेट के को? इक्विभेलेन्ट वेट एसिडको कति हुन्छ? एसिडको इक्विभेलेन्ट वेट कति छ? एसिडको छ कति छ? 36.5 इन्टु भल्युम लिटर कति? 1000 लिइहालौँ है। 1000 लिने, रिसिभर 1000 लिने इक्विभेलेन्ट वेट। ओके, 1000 लिए, 1000 लिइहालौँ, किनभने यो जुन वेट इन ग्राम, एकछिन ल, यो मैले मेटेँ ल, 1000 त लेख्नै मिलेन नि, किनभने यो त मलाई weight in gram upon liter दिएको छ त, weight in gram upon liter 1 liter, volume in liter 1 liter छ, हो कि त्यहाँदेखि त सिधै उठाउन पनि सक्यो, केही समस्या भएन। यो कति भइहाल्यो? 0.1 N भइहाल्यो। अब हेर ल, तिमीहरू यदि यहाँ ध्यान दिन्छौ भने मलाई यहाँ क्यालकुलेट के गर्न भनेको छ? Calculate the concentration of Na2CO3 in terms of normality, gram per liter and molality। Na2CO3 को चाहियो। मैले नर्मालिटी निकालेँ के को? मैले नर्मालिटी निकालेँ एसिडको। किन नर्मालिटी निकालेँ मैले एसिडको? किनभने मलाई एसिडकै कुराहरू दिएको छ क्या। अब नर्मालिटी अफ एसिड निकालिसकेपछि अब मेरो यहाँ क्वेसन के छ? मेरो क्वेसन यो छ, यहाँ हेर त, क्वेसन के भन्दैछ कि 25 ml Na2CO3 is neutralize with 50 ml of HCl solution, ठिक छ। त मलाई यसको यदि नर्मालिटी थाहा भइहाल्छ, यसको यदि नर्मालिटी थाहा भइहाल्छ, किनभने भल्युम हेर, भल्युम यसको पनि थाहा छ मलाई, हेर के हेर भने भल्युम यसको पनि थाहा छ, भल्युम यसको पनि थाहा छ। अब केही गरेर मलाई यदि यसको नर्मालिटी थाहा भइहाल्छ भने यसको नर्मालिटीको म भिए त्यसरी कुन फर्मुलाबाट भिएनए इक्वल टु भिबिएनबी, जुन मेरो न्युट्रलाइजेसनको फर्मुला छ भिबिएनबी, त्यसबाट निकाल्न सक्छु। त नर्मालिटी मैले एसिडको निकालेँ, अब म नर्मालिटी के को निकाल्छु? अब म बेसको निकाल्छु। कुन फर्मुलाबाट? NaVA is equals to NbVb, ठिक छ। एनए कति छ मसँग? 0.1 र भिए मसँग कति छ? 50 ml। NB कति छ सर? थाहा छैन। भिबी कति छ सर? सर भिबी थाहा छ मलाई, कति एमएल छ मसँग भिबी? सर 52, sorry 25 ml छ सर, होइन? अब यो लिटर के भन्छ, लिटरमा पनि तिमी लिन सक्छौ, केही समस्या हुँदैन, आन्सर सेम नै आउँछ, ठिक छ। NB will be equals to 0.1 divide by 2 कति भइहाल्छ मसँग? 0.2 N भइहाल्छ, ठिक छ। ल, एनबी इक्वल टु मसँग कति आयो? 0.2 N आयो। अब मलाई के निकाल्न भनेको छ? अब मलाई निकाल्न भनेको छ नर्मालिटीको टर्म्समा पनि निकाल, ग्राम पर लिटर पनि निकाल भन्दैछ होइन। त ग्राम पर लिटर निकालिदिउँ न। अब नर्मालिटी त मसँग आइसक्यो नि त। नर्मालिटी इक्वल टु के भइहाल्छ र? नर्मालिटी यहाँ हेर ल सबैले एकचोटि सर र नर्मालिटी के भइहाल्छ मसँग? नर्मालिटी भइहाल्छ, normality will be equals to weight in gram upon equivalent weight into volume in liter। अब तिमीलाई नर्मालिटी थाहा छ, थाहा छ कि छैन? भर्खर निकालेको 0.2। सो तिमी के गर्न सक्छौ? यहाँ हेर, 0.2 लेख्न सक्छौ, will be equals to weight in gram upon volume लिटरलाई एकतिर राख, इन्टु वान अपन जुन यो इक्विभेलेन्ट वेट छ, इक्विभेलेन्ट वेट कति छ बेसको? 53 छ। त 53, त 53लाई उता गएर मल्टिप्लाई गरिदियो, weight in gram upon liter तिमीले कति आइहाल्छ? तिमीले आउँछ 0.2 into 53 will be equals to how much? 0.2 into 53, it will be gram in liter 10.6 भइहाल्छ। ल, ठिक छ, बुझ्यो कुरो? यस सर। अब अर्को के निकाल भनेको छ हामीहरूलाई? अर्को निकाल भनेको छ मोलालिटी, सरी मोलालिटी है। के निकाल भनेको छ? मोलारिटी। त यहाँ हेर, त्यो मोलारिटी, ठिक छ। मोलारिटी जुन छ, त्यो मोलारिटी हेर कसरी निकाल्छ तिमी? हामीलाई थाहा छ नि त एउटा कुरा, जस्तै कुनै पनि कुराको यदि मलाई के भन्छ नर्मालिटी थाहा छ भने मलाई एउटा कुरा थाहा छ that N upon M will be equals to molecular weight upon equivalent weight। अघि भर्खर रेसियो सिकाएको। त नर्मालिटी तिमीहरूलाई बेसको थाहा छँदैछ, जुन भर्खर निकालेको 0.2 divide by molarity। अनि जुन मोलिकुलर वेट कति छ, मोलिकुलर वेट कति भइहाल्छ भन त? मोलिकुलर वेट हुन्छ जस्तै Na2CO3 को यदि मोलिकुलर वेट निकाल्छौ भने 53 इक्विभेलेन्ट वेट हो भने मोलिकुलर वेट आउनुपर्छ 106। अब त्यो कसरी आउँछ? त्यो आउँछ जस्ट यिनीहरूलाई Na2 को सोडियमको कति 23 इन्टु 2 प्लस कार्बनको कति हुन्छ 6 6 12 होइन, प्लस अक्सिजन कति हुन्छ? अक्सिजन तिनवटा हो नि त, 3 इन्टु 16। त्यो अनुसारले तिमीहरू 3 इन्टु 16 होइन, 3 इन्टु 16, त्यो अनुसारले तिमीहरूले यहाँ मोलिकुलर वेट 106 लेख्न सक्छौ र इक्विभेलेन्ट वेट कति हो? 53 हो, हो कि होइन? 0.2 divide by M will be equals to 2। Okay, so जुन मोलारिटी छ त्यो कति हुन्छ? 1 हुन्छ, ठिक छ। 1 भन्दा पनि 0.1 हुन्छ, 1 भन्दा पनि कति हुन्छ? 0.1 हुन्छ। त in this way you can calculate it है। बुझ्यो बुझेनौ? सिम्पल टर्म छ, सिम्पल कुरो छ। मैले के गरेको छु यसमा भने मैले जस्ट यति गरेँ कि मलाई क्वेसनले एउटा इन्डिकेसन दिएको थियो that 25 ml of Na2CO3 solution is neutralize with 50 ml of HCl solution, यो छ। अनि त्यसबाट मैले के चाल पाएँ भने that it is a neutralization concept, मतलब यसमा VANA equal to NVVB लाग्छ, ठिक छ। अनि मलाई एउटा अब त्यसको लागि चाहिँ अब अर्कोको कन्सन्ट्रेसन टर्म्स यानि कि नर्मालिटी थाहा पाउनको लागि मलाई HCl को नर्मालिटी थाहा पाउनु पर्ने थियो। त्यसरी मैले के गरिदिएँ, HCl को नर्मालिटी थाहा पाइदिएँ। अनि त्यो नर्मालिटीबाट अब मैले अर्को बेसको नर्मालिटी निकालिदिएँ जुन मलाई क्वेसनले मागेको थियो। नर्मालिटी निकाल्ने बित्तिकै ग्राम पर लिटर र के भन्छ मोलारिटी निकाल्नु के नै छ र, निकालि नै हाल्छौँ नि होइन। ल ठिक छ, अब अर्को क्वेसन हेरिहालौँ। र अर्को क्वेसन के छ? अर्को क्वेसन छ 18 ml of के छ, 18 ml of semi normal HCl is mixed with 20.6 ml of twice normal HCl and 16.4 ml deci normal HCl. Calculate the normality of the mixture. Okay, so हामीलाई यहाँ के भनेको छ that 18 ml of the semi normal HCl, यानि कि मसँग जुन नर्मालिटी अफ एसिड छ त्यो कति छ? 18 ml छ, ठिक छ, सरी 18 ml छ अरे। नर्मालिटी अफ सेमी नर्मल यानि कि कति छ? 1/2 छ हैन। अनि मसँग यसको भल्युम अफ एसिड कति छ? 18 ml छ। Okay, is mixed with twice normal solution. अब यो कुनसँग मिक्स हुँदैछ? फेरि एसिडसँग मिक्स भइरहेछ हैन, अनि सेम एसिड छ 20.6 ml। अनि त्यसपछि सेम एसिड अनि ट्वाइस नर्मल भनेको छ। तरिका के लेख्दैछु, नर्मालिटी है, नर्मालिटी ट्वाइस नर्मल छ, 2n, यहाँ पनि n लेखौँ। अनि जुन भिए छ अब चाहिँ सेकेन्ड एसिडको हैन, सेकेन्ड एसिड, एसिड 2 लेखौँ, यसलाई एसिड 1 लेखौँ, ठिक छ। भिए छ त्यो कति भइहाल्छ मेरो 20.6 ml भइहाल्छ। अर्को एसिड यदि 3 लेख्ने हो भने एसिड 3 जुन Na छ त्यो कति छ मसँग? एसिड थर्ड नम्बरमा 16.4 ml छ र जुन मसँग के छ डेसी नर्मल छ नि त, त्यो डेसी नर्मल यानि कि 0.1 n। अनि मसँग के भनेको छ 16.4 ml त Na कति दिएको छ? 16.4 ml दिएको छ। अब जब यिनीहरूलाई मिक्स गरिन्छ त एसिड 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 नै छ, मतलब रिजल्टेन्ट मिक्सचर पनि मेरो के हुन्छ? एसिडकै हुन्छ, हुन्छ कि हुन्न? रिजल्टेन्ट मिक्सचर पनि मेरो के हो? एसिड नै हो। यो त अझै झन् सिम्पल कन्सेप्ट भइहाल्यो क्या, यो त सिधै सिधै सजिलै कन्सेप्ट।
कन्सेप्ट हो, केही गाह्रो छैन यसमा, you can easily calculate. यसो नर्मालिटी अफ मिक्सचर के भइहाल्छ? अब यदि हेर, अब बेस हुन्थ्यो भने चाहिँ घट्थ्यो, अब सेम सेम कम्पाउन्ड छ भने चाहिँ जोडिन्छ क्या। जस्तै यो चाहिँ के भइहाल्छ, एनएबिए अथवा फर्स्ट नम्बरको एसिड छ नि त, यसलाई यस्तो गरौँ, के गरौँ, N1 V1 plus N2 V2 plus N3 V3 divided by V1 plus V2 plus V3। So N1 V1 वाला यसलाई मानेको, टू वाला यसलाई मानेको, थ्री वाला यसलाई मानेको। सो यदि क्यालकुलेसन गरेर हेर्छौ भने 0.94 N आइहाल्छ, सिम्पल छ, ठिक छ। त यति भएको यसरी तिमीहरूले गर्छौ भने तिमीहरूको आन्सर आउँछ। अर्को के छ मसँग, अर्को क्वेसन छ, अर्को क्वेसन छ मसँग, क्यालकुलेट the okay. लु अर्को क्वेसन छ हामीसँग, calculate the resulting normality of the solution prepared by mixing 20 ml of 0.8 NaOH with 25 ml of 0.4 NH2SO4, ठिक छ। Okay sir ji, so it is also easily solvable, सजिलै सल्भ गर्न सक्छौ तिमीहरू यसलाई है। ल गरिहालौँ न त, के छ र। ल यसलाई कसरी सल्भ गर्न सकिन्छ भने, ल calculate the resulting solution, resulting normality of the solution prepared by mixing 20 ml of 0.8 N NaOH, 0.8 N हो है यो, 0.8 N हो, ठिक छ। अनि यहाँ पनि 0.4 NH2SO4 दिएको छ है हामीहरूलाई। ल त यस्तो यदि छ भने how can we do that? अब हेर बेसको खण्ड हेर पहिला, त बेसको खण्ड हेर्छु भने भिबी के हेर त यहाँ के भनेको छ, by mixing 20 ml of 0.8 NaOH, 20 ml of 0.8 N NaOH, त भिबी मसँग कति छ 20 ml, NB कति छ, NB छ मसँग 0.8 N। अनि त्यसपछि एसिड हेरौँ, एसिड के छ मसँग, एसिड छ मसँग भिए कति छ मसँग, भिए छ 25 ml, अनि Na कति छ मसँग 0.4 N, जुन मेरो यहाँ दिएको छ। त सिम्पली म यहाँदेखि हेर्छु जुन भिएएनए को सरी भिबिएनबी को रेसियो हेर्छु पहिला म यहाँ हेर्छु म कसको भिबिएनबी को मल्टिप्लिकेसन, त 20 इन्टु 0.8, 8 2 16, त it is 16 N, 16 N भन्दा पनि 16 लेख्न सकिन्छ, 16 लेख्न सकिन्छ। प्रोडक्ट, यसको प्रोडक्ट हेर्ने भिएएनए, भिएनए 25 इन्टु 0.4, त 4 25 100, यानि कि 10। त यो के हो मेरो ग्रेटर भयो। So the resulting mixture is my basic mixture. So basic mixture को NB will be equals to VBNB minus VANA divided by VB plus VA. So VBNB is 16, 16 minus 10, VB plus VA. The VB is 20 ml and VA is my 25 ml. So it is 16 minus 10 is 4. How 4? 6 it is. 6 divided by 20 plus 25 is 45. So 3 2 is 6 and 3 15 is 45. So it's 2 upon 15 n. So in this way we can calculate this also. No problem in calculating this. ठिक छ, यस्तो खालको प्रब्लम्सहरू सजिलै मिल्छ क्या, अलिकति बस तरिका मात्र चाहियो। ल ल ल अर्को हेरौँ। अब अर्को के छ मसँग, 10 ml of 1.75 N acid solution reacts completely with x gram of Mg। ल अब कुरो बुझ, अब कुरो बुझ। म अहिले अघि पढाउँदाखेरि मैले तिमीहरूलाई भनेको थिएँ एउटा कुरा, that 1 gram equivalent of a substance completely react with 1 gram equivalent of another substance भनेको थिएँ कि थिइनँ? यस थिएँ। अनि अझै एउटा कुरा भनेको थिएँ तिमीहरूलाई, that 1000 cc of 1 N of substance react with 1000 cc of 1 N of another substance. Yes or no? Yes. अब मलाई यदि क्यालकुलेसनले निड माग्छ भने म यतालाई यतासँग पनि इक्वेट गर्न सक्दिनँ, आखिर कुरो त एउटै हो, हो कि होइन? हो। क्यालकुलेसनले जस्तो निड माग्छ म त्यही अनुसारले क्यालकुलेट गर्न थाल्छु, बुझ्यो? मतलब एकातिर मलाई मानौँ सिसीमा दिएको छ र अर्कोतिर यदि ग्रामको कुरो गर्दैछ भने म यसलाई र यसलाई लिइहाल्छु, किनभने यो पनि मेरो ग्राम इक्विभ्यालेन्ट, यो भन्नु र यो भन्नु एउटै कुरो हो क्या, बुझ्यो कुरो? माथिको यो वाला भन्नु यो हेर, ग्रिन कलर हेर, यो भन्नु र यो भन्नु एउटै कुरो हो कि होइन? हो, किनभने दुइटै माथि पनि 1 gram equivalent of the substance के हो? 36 ग्राम हो, होइन? Dissolve in 1 litre of सल्युसनलाई dissolve गरिदिने भने त्यो तलको मेरो 1 एन सल्युसन भइहाल्छ, हो कि होइन? कुरो चाहिँ के हुन्छ, क्यालकुलेसन टर्म्समा एउटै हुन्छ, मतलब यसलाई म अर्कोसँग पनि इक्वेट गर्न सक्छु। र त्यो सक्छु भने म के गर्न सक्छु भने यहाँ चाहिँ ल यहाँ ध्यान दिउँ ल अलिकति। यहाँ चाहिँ के गर्न सकिन्छ भने रियालिटीमा हामीले भन्न सक्छौँ द्याट हेर, यहाँ क्वेसन पहिला पढिहालौँ। 10 ml of 1.75 N of acid solution reacts completely with x gram of Mg, x gram of Mg है, ओके, जसको इक्विभेलेन्ट वेट मलाई गिभन छ है, कति छ? 12 छ। ओके, सो मलाई एउटा कुरा थाहा छ that 12 ग्राम, अब यो सिसीमा दिएको छ, यो एमएलमा दिएको छ, यो ग्राममा दिएको छ, यस्तो भन्न सकिन्छ 12 gram of Mg reacts completely अथवा के रियाक्ट विथ कति 1000 cc of 1 N acid भन्न सकियो। मैले क्रस अरेन्जमेन्ट गरिदिएँ यसको, सक्यो नि त भन्न, किनभने यो त के हो, इक्विभेलेन्ट वेट हो यसको, होइन? Equivalent weight will react with another equivalent weight, होइन? अब त्यो इक्विभेलेन्ट वेटको ठाउँमा म 1000 cc of 1 N acid पनि अथवा 1 एन त्यो सब्सटेन्स पनि लेख्न सक्छु। यदि यस्तो लेखिन्छ भने 12 ग्राम अफ जुन मेरो एमजी छ रियाक्ट विथ कति, अब मसँग यहाँ त 1.75 एन छ भने यदि केयरफुली हेर्छौ भने तिमीहरू, मसँग यहाँ कति छ 1.75 एन छ। त म यहाँ हेर ल, 1.75 एन यदि लेख्छु भने मलाई यहाँ यो नर्मालिटीमा 1.75 मल्टिप्लाई गर्नु पर्यो कि परेन त्यो 1.75 बनाउनको लागि? यस, अब यहाँ एउटै साइडमा यदि मल्टिप्लाई गरिन्छ भने मलाई यहाँ के गर्नुपर्ने हुन्छ, यसरी डिभाइड गर्नुपर्ने हुन्छ, ठिक छ। नर्मालिटीमा यदि चेन्जेस हुन्छ भने सिसीमा के हुन्छ, घटबढी हुन्छ। जस्तै एउटा कुरो यसरी बुझ न कि तिमीसँग नुन पानी छ होइन, नुन पानीको मानौँ एउटा सर्टेन नर्मालिटी छ, कन्सन्ट्रेसन छ, यसरी बुझ्यो होइन। अब जस्तै 1 कन्सन्ट्रेसनबाट 1.75 कन्सन्ट्रेसन बढाउँदैछौ भने अभियसली जुन अघि त्यस अघि जति पानी खान सक्थ्यो त्यसभन्दा अहिले थोरै नै पानी खान्छ होला नि त, किनभने चर्को भइसकेको छ, हो कि होइन? त्यसैले यहाँ चाहिँ के हुन्छ, डिभाइड हुन्छ क्या, यहाँ डिभाइड हुन्छ। डिभाइड भइसकेपछि के हुन्छ, जुन डिभाइड भइसकेपछि के हुन्छ, जुन भल्युम रिक्वायर्ड छ रियाक्ट गर्नको लागि त्यो चाहिँ के हुन्छ, घट्छ। बस यति बुझ कि यहाँ यदि एनमा फरक पर्छ भने यहाँ पनि यसरी यहाँ मल्टिप्लाई गर्नुपर्छ, यहाँ डिभाइड गर्ने, यहाँ मल्टिप्लाई गर्नुपर्छ भने यहाँ डिभाइड गर्ने। यदि यहाँ डिभाइड गर्नुपर्छ जस्तै 0.1 एन पनि त हुनसक्छ नि त यहाँ, त्यति बेला त डिभाइड बाई 10 गर्नु पर्थ्यो, त यहाँ त्यति बेला इन्टु 10 गर्थेँ क्या म, बुझ्यौ? ल एसिड। सो यहाँ म के भन्न सक्छु that 12 gram of Mg, 12 gram of Mg reacts with, अब यो जति हुन्छ त्यति होइन, अहिलेलाई यसरी यो नलेखौँ ल भर्खर। अब मलाई के चाहियो, एक्स ग्राम चाहियो कि चाहिएन? एक्स ग्राम चाहियो नि त, पख एक्स ग्राम कति ग्राम यसको भ्यालु चाहियो नि त, मतलब 10 एमएलले कतिसँग रियाक्ट गर्छ त्यही मेरो एक्स ग्राम होइन। 10 ml of यति यति acid react completely with x gram, मतलब 10 एमएलले यता गर्छ। त म यतातिर अब म 10 बनाउँछु क्या, यहाँ हेर कसरी बनाउँछु हेर, हेर 12 लेख्छु, यो 1 पोइन्ट, यहाँ हेर यो 1.75 यता डिभाइडमा छ, यता गएर के हुन्छ मल्टिप्लाई, यो 1000 यतातिर छ, यता आएर के हुन्छ डिभाइड। सो यस्तो क्या 1.75 डिभाइडेड बाई यदि म 1000 लेख्छु भने सिम्पल मेरो unitary method Mg reacts with मेरो कति 1 cc of 1.75 N acid लेख्न सक्छु, ठिक छ। सो यो कति हुन्छ, अब जति हुन्छ त्यति हुन्छ, 1.75 N divided by 1000। तर म यहाँ हेर, मलाई त 1 सिसी थोरै, म त क्वेसनमा मलाई 10 एमएल भनेको छ कि छैन, 10 एमएल अथवा 10 सिसी एउटै कुरो हो, 10 cc of 1.75 N acid. ल यानि कि अब 10 बनाएँ नि त मैले, यहाँ के गरेँ यतातिर, यहाँ के गरेँ मैले, यहाँ मल्टिप्लाई गरेँ नि त, यतातिर म के गर्छु, ए हेर यो 1 बनाइसकेपछि मैले मल्टिप्लाई गरेँ नि त, त्यति बेला यतातिर मैले के गर्नु पर्यो, यसरी मल्टिप्लाई गर्नु पर्यो बाई 10। बुझ्यो कुरो? यस एउटा जिरो एउटा जिरो काट्यो, अब जति क्यालकुलेसनमा आउँछ त्यसको आन्सर लेखिदियो। यो अनुसारले गर्न सक्छु। यहाँ कुरो के ध्यान दिनु पर्यो भने, यहाँ ध्यान दिनुपर्ने भनेको कि नर्मालिटीमा यदि चेन्ज आउँछ भने यतातिर तिमीहरूले डिभाइड अथवा मल्टिप्लाई गर्नुपर्ने हुन्छ, र त्यसपछि अन्तिममा गएर चाहिँ जति चाहियो त्यो अनुसारले बनाएर तिमीले कति एमजी चाहिएको छ तिमीहरूलाई त्यो निकाल्न सक्छौ। Got the point? Yes sir, yes sir, yes sir, yes sir, yes sir. ल अर्को हेरिहालौँ।
अर्को के छ? अब हेर ल, 7.8 grams of dibasic acid भनिदिएको छ मलाई है। डाइबेसिक त सबैभन्दा पहिला त यो कुरा बुझ्नु पर्यो that dibasic भनेको के हो, ठिक? डाइबेसिक अघि भर्खर मैले तिमीहरूलाई भनेको थिएँ that basicity अथवा के भन्छ एसिडिटी भनेको थिएँ नि। यदि यहाँ मलाई रियालिटीमा के दिएको छ त? रेसियो दिएको छ क्या। के को रेसियो दिएको छ? इक्विभ्यालेन्ट वेट र मोलिकुलर वेटको रेसियो दिएको छ क्या। डाइबेसिक, डाई भनेको टू हो, यानि कि यसको बेसिसिटी कति दिएको छ? जुन एसिड मैले यहाँ युज गरेको छु, त्यो एसिडको, जुन एसिड मैले यहाँ युज गरेको छु डाइबेसिक एसिड, त्यो एसिडको बेसिसिटी कति छ अरे त? बेसिसिटी एन इक्वल टु कति छ अरे? टू छ, ठिक छ। ल, अनि वेट इन ग्राम मलाई दिएको छ, कति दिएको छ? Weight in gram 7.8 grams दिएको छ। ल, was dissolved in water, okay, dissolved in water and the solution के भनेको छ? And the solution was diluted to 250 ml। अब डाइल्युसनको के छ है, बुझेछौ? अब यसलाई के गरिदियो त? डाइल्युट गरिदियो। के गरिदियो यसलाई? डाइल्युट गरिदियो। ल ठिक छ। ल सो अब यसको भल्युम कति बनाइदियो अरे? Volume V will be equals to कति? 250 सिसी अथवा मिलिलिटर, एउटै कुरो हो। ल, अनि त्यसपछि अब यसलाई डाइल्युट गरिसकेपछि यसको सर्टेन नर्मालिटी भयो होला, करेक्ट भयो होला। अनि त्यसपछि अगाडि क्वेसन पनि पढौँ ल। अगाडि के भन्दैछ क्वेसनले? If 25 ml of this diluted solution, यसबाट चाहिँ 25 ml निकालिन्छ यस सल्युसनबाट। क्वेसनलाई ध्यान दिनु पढ्नु पर्यो क्या। यो सल्युसनबाट 25 ml निकालिन्छ र त्यो 25 ml, 25, जस्तै यो सर्टेन नर्मालिटी एन मानिदिउँ न, एन नमानौँ ल, यो के हो मेरो? बी एसिड हो नि त, एनए मानिदिउँ, ठिक छ। 25 ml of Na एसिडलाई कति चाहियो अरे यहाँ? यहाँ कति चाहियो अरे? कति चाहियो अरे यहाँ? 32 ml of 0.5 N NaOH चाहियो अरे। कति चाहियो अरे? 32 ml of 0.5 N NaOH चाहियो अरे, ठिक। अनि निकाल्न के भनेको छ? Calculate the molecular weight. ल, यो जुन डाइबेसिक एसिड थियो त्यसको मोलिकुलर वेट चाहिँ कति हो त्यो निकाल भन्दैछ। ल, अब मोलिकुलर वेट निकाल्नको लागि ल सबैभन्दा पहिला यदि यो नर्मालिटी मलाई जसरी कसरी केही गरेर यदि यो नर्मालिटी मलाई थाहा भइहाल्छ भने मलाई बेसिसिटी दिएको छ होइन, मलाई बेसिसिटीको फर्मुला थाहा छ द्याट मेरो एन इक्वल्स टु के हुन्छ? Molecular weight upon equivalent weight, होइन? यदि केही गरेर मलाई यो नर्मालिटी थाहा भइहाल्छ भने नर्मालिटीबाट म के गर्न सक्छु? Normality equals to weight in gram upon equivalent weight into volume in litre, होइन? यो भल्युम इन लिटर पनि मलाई थाहा छ 250 cc छ, वेट इन ग्राम पनि थाहा छ 7.8 छ, नर्मालिटी पनि थाहा भइसक्छ, एकछिनको लागि थाहा भइसक्यो अरे, होइन? त्यहाँबाट इक्विभ्यालेन्ट वेट निकाल्न सक्यो। र त्यहाँ इक्विभ्यालेन्ट वेट निकाल्ने बित्तिकै मलाई एन थाहा छ, मोलिकुलर वेट पनि थाहा छ, होइन? मोलिकुलर वेट निकाल्नु पर्ने छ, अनि इक्विभ्यालेन्ट वेट भर्खर निकाल्यौँ, एन थाहा छ, इक्विभ्यालेन्ट वेट थाहा छ, मोलिकुलर वेट निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। त पहिलो मेरो मलाई के चाहियो? मलाई नर्मालिटी चाहियो। सबैभन्दा पहिला यदि मलाई नर्मालिटी निकाल्नु छ भने मसँग के के दिएको छ त? मलाई अन्तिमतिर एउटा हिन्ट दिएको छ 25 ml of acid, Na acid reacts with, मलाई यहाँ हिन्ट के दियो? मलाई यहाँ हिन्ट दिएको छ that 25 ml of Na acid reacts with 32 ml of 0.5 NaOH। So एउटा कुरा गर्न सकिन्छ that it is as the question states for complete neutralization. क्वेसनले मलाई कम्प्लिट न्युट्रलाइजेसन भन्दैछ, त्यसैले म के लेख्न सक्छु भने that NaVA will be equals to NBVB सक्छु। सो Na मलाई थाहा छैन, VA मलाई थाहा छ that 25 छ, NB कति छ? NB कति छ? 0.5 छ, VB कति छ? 32 छ। सो यहाँबाट Na मेरो कति आइहाल्छ? 0.5 into 32 divided by 25। ल, यो आइहाल्छ। यसको क्यालकुलेसन गर्छु भने Na मेरो कति आइपुग्छ? Okay, so Na will come around, जस्तै यसलाई 0.5 छ नि त, यसलाई 5 बनाइदिउँ, इन्टु 10 गरिदिउँ, तल पनि इन्टु 10 गरिदिउँ। क्यालकुलेटर नहुँदा यस्तो हो क्या, फोन पनि छैन, क्यालकुलेटर पनि छैन। ल ठिकै छ, केही छैन। ल तर यसलाई 5 बनाइदिउँ, यसलाई 320 बनाइदिउँ, डिभाइडेड बाई ए होइन नि, त्यस्तो थोरै बनाउनु मिल्छ। ल, यसलाई 5 बनाइदिउँ, यसलाई 32 बनाइदिउँ, यसलाई 250 बनाइदिउँ, ठिक छ। 5 1 5, 5 50 यति भइहाल्यो। 32 दुईले काट 16, यसलाई काट 25, 16 बट्टे 25, यसलाई अरूले काटिँदैन। 16 divided by 25, ल, it's approximately 0.65 and something 2. Yes, ल, 0.652 आउँछ। नर्मालिटी मेरो कति आयो? 0.652 आयो। ओके, ल, अब क्यालकुलेसन गरेर हेर्ने। ल, 25 ले कतिलाई 16लाई जाँदैन, 0 थप्नु पऱ्यो। 0.25ले 60लाई अब 6 जा कति? 150 माइनस 25 6 जा 150, 10 बच्यो, फेरि 0 होइन, कति बच्यो? यस, 10 बच्यो, फेरि 0। 25 4 जा कति हुन्छ? 25 4 जा 100, चाहिँ 652 होइन, 64 आयो होइन। ल, ओके, क्यालकुलेसन पार्ट हेरिहाल्नु ल, मिस्टेक हुनसक्छ। 64। ल, अब नाउ अब मलाई के थाहा भइसक्यो? मलाई थाहा भइसक्यो नर्मालिटी है। नर्मालिटी थाहा भइसक्यो नि भर्खर 0.64 आयो क्या आयो। त नर्मालिटी यदि मेरो 0.64 आएको छ भने म के गर्न सक्छु यहाँनिर हेर ल। मलाई नर्मालिटीको फर्मुला थाहा छ, that weight in gram divided by के थाहा छ मलाई equivalent weight into volume in milliliter लेख्यो भने माथि मैले के गर्नुपर्छ? 1000ले मल्टिप्लाई गर्नुपर्छ, त मलाई थाहा छ। नर्मालिटी मसँग कति छ? 0.64। क्यालकुलेसन हेर्नु ल, ठिक छ कि छैन। वेट इन ग्राम मलाई दिएको छ, कति दिएको छ वेट इन ग्राम? माथि हेरिहालौँ, 7.8 ग्राम। वेट इन ग्राम मलाई दिएको छ 7.8 into 1000 divide by what is the equivalent weight? I don't know. Volume in liter is 250, किनभने 250 सिसीमा डाइल्युट गरेको छ नि त यसलाई। यस, यहाँदेखि तिमी इक्विभेलेन्ट वेट निकालिहाल्छौ, जुन चाहिँ कति आउँछ? 7.8 into 1000 divided by 0.64 into 250। यहाँदेखि तिमीहरूको के आइहाल्छ? एउटा सर्टेन इक्विभेलेन्ट वेट आइहाल्छ। ओके, सो इक्विभेलेन्ट वेट आउने बित्तिकै तिमी के गरिदिन्छौ भने एन जुन एन अथवा जुन बेसिसिटी छ त्यसलाई तिमी के भन्न सक्छौ? That is molecular weight upon equivalent weight भन्न सक्छौ। र त्यहाँबाट एन तिमीहरूलाई थाहा छ 2 हो, 2 into equivalent weight equal to molecular weight। यहाँदेखि तिमीहरूको मोलिकुलर वेट पनि आइहाल्छ। सो क्यालकुलेसन पार्ट मैले तिमीहरूको माथि छोडेँ, मलाई लाग्दैछ मेरो क्यालकुलेसनमा अलिकति यहाँ माथि कतै मिस्टेक भएको छ, तिमीहरू क्यालकुलेसन मिलाइहाल्नु है। ल ठिक छ। ल चारों ओर उजाला। ल के दिएको छ मलाई क्वेसनमा? एक्स ग्राम अफ मेटल जसको इक्विभेलेन्ट वेट कति हो? 12 हो। ल मलाई के दिएको छ? That equivalent weight of metal EW equals to 12 was completely dissolved in 100 cc of N by 2 HCl। त्यसलाई केमा डिजल्भ गराइयो अरे? त्यसलाई डिजल्भ गराइयो 100 cc of N by 2 HCl। Dissolve गर्नु भनेको के हो? कुनै मेटल पिसलाई यदि तिमी एसिडमा हाल्छौ र त्यो एसिडले मेटल पिसलाई डिजल्भ गराउनु भनेको के हो? कि त्यो मेटलले एसिडसँग, त्यो एसिडले मेटलसँग अथवा मेटलले एसिडसँग कम्प्लिटली रियाक्ट गर्यो। Yes wrong? Yes, yes wrong? Yes, yes sir. ल अब यो रियाक्ट गरिसकेपछि रियाक्ट गर्यो अरे, यसपछि के? The volume was diluted up to 500 cc। अब रियाक्ट गरिसकेपछि यहाँ सुन ल, रियाक्ट गर्नुभन्दा अगाडि यसको नर्मालिटी N by 2 थियो। रियाक्ट गरिसकेपछि अभियसली के हुन्छ भने यसको जुन नर्मालिटी छ त्यो के गर्छ? घट्छ कि घट्दैन भन्नु त? एसिडको है, एसिडको नर्मालिटी के हुन्छ? घट्छ, घट्छ कि घट्दैन? मानिहालौँ नयाँ नर्मालिटी चाहिँ के छ? एनए छ, हो कि होइन? अरे यार केहीसँग रियाक्ट गर्यो भने अब यसको पावर, कन्सन्ट्रेसन पावर त घट्छ होला नि त, होइन? हो कि होइन भन्? यस घट्छ, यस घट्यो। मानिहालौँ कि नयाँ नर्मालिटी जुन छ त्यो चाहिँ कति छ तपाईँको? एनए छ। पाइयो गर्न कि पाइँदैन? पाइन्छ। ल नयाँ नर्मालिटी कति छ? एनए छ। ल यति गरिसकेपछि अनि त्यसपछि अरू के भनेको छ? अनि अब यो जुन नयाँ नर्मालिटी छ, यो नयाँ नर्मालिटी भएकोलाई के गर त? 200 के गर? 500 सिसीसम्म के गरो? डाइल्युट गरो। नयाँ नर्मालिटी भएको चिजलाई के गरो अरे? 500 सिसीसम्म डाइल्युट गरो, ठिक। ल अब त्यो 500 सिसीबाट चाहिँ डाइल्युट गरेको 500 सिसीबाट चाहिँ 25 cc लियो, ठिक छ? र त्यसलाई केसँग रियाक्ट गरायो? त्योसँग रियाक्ट गरायो 17.5 cc of N by 10 केसँग? NaOH सँग रियाक्ट गरायो, ठिक छ? Yes or wrong? Yes sir. ल, रियाक्ट गरायो। अनि निकाल्न मलाई के भन्दैछ? निकाल्न मलाई भन्दैछ for complete neutralization find the value of X। यो जुन इक्विभेलेन्ट वेट मतलब एक्स ग्राम युज भएको थियो नि त, होइन? एक्स ग्राम युज भएको थियो नि त, होइन? एक्स ग्राम, त्यो एक्स ग्राम चाहिँ कति हो त्यो निकाल भन्दैछ मलाई। ल ठिक छ, त्यो क्वेसनलाई म कसरी गर्छु भने नि, म यसरी गर्छु ल। म के गरिदिन्छु भने सबैभन्दा पहिला amount of acid present initially निकालिदिन्छु। के निकालिदिन्छु अरे? Amount of acid present initially, मतलब अरे भाइ जुन मेरो मेटल थियो त्यो रियाक्ट गर्नुभन्दा अगाडि मेरो जुन सल्युसन थियो त्यसमा अमाउन्ट अफ एसिड कति थियो, मतलब एसिडको वेट कति थियो, वेट इन ग्राम कति थियो त्यो निकालिदिन्छु, ठिक छ? त्यो आइहाल्छ मेरो एकछिनको लागि, ठिक छ? त्यो आइसकेपछि अब जुन त्यो रियाक्ट गरिसकेपछि जुन डाइल्युट गरो नि, सुन मेरो कुरा, रियाक्ट गरिसकेपछि जुन डाइल्युट गरो, के गरो अरे? रियाक्ट गरिसकेपछि जुन डाइल्युट गरो, के गरो? रियाक्ट गरिसकेपछि जुन डाइल्युट गरो त्यसपछि जुन एसिड के भन्छ, amount of acid present finally, amount of acid present finally त्यो निकालिदिन्छु, ठिक छ? के निकालिदिन्छु? Amount of acid present finally. एकचोटि रेकर्डिङ हुँदैछ? यस हुँदैछ। अमाउन्ट अफ एसिड प्रेजेन्ट के निकालिदिन्छु? फाइनली निकालिदिन्छु। त्यो चाहिँ मेरो के हुन्छ? W2 हुन्छ, यो W1 हुन्छ अरे। अब सुन त, फाइनली यति सर्टेन अमाउन्ट छ र मेटलले रियाक्ट गर्नुभन्दा अगाडि यति अमाउन्ट थियो अरे, ठिक छ? ए अमाउन्ट थियो अरे, बी अमाउन्ट थियो अरे। त अभियसली जुन मेटलले रियाक्ट गर्यो, त्यो कति हो? त्यो कति हो? त्यो कति हो? ए माइनस बी हो। अरे हो कि होइन? हो कि होइन? हो। अब जतिसँग मेरो मेटलले रियाक्ट गर्छ त्यो आइसक्छ, त्यसपछि म त इजिली क्यालकुलेट गरेर निकाल्न सक्छु भाइ। कसरी निकाल्न सक्छु? किनभने मलाई एउटा कुरा थाहा छ that 12 gram of metal will react with कति? 36.5 gram of HCl। किन? किनभने HCl को इक्विभेलेन्ट वेट 36.5 ग्राम हो र मेरो मेटलको इक्विभेलेन्ट वेट कति हो? 12 ग्राम हो। Yes or wrong? हो कि होइन? यस। अब मलाई मेटलले कतिसँग रियाक्ट गर्छ त्यो थाहा छ नि त, हो। र त्यो ए माइनस बीको भ्यालु यदि म यहाँ लेख्छु भने मसँग यता यता त्यो मल्टिप्लाई सल्टिप्लाई गरेर म निकाल्न सक्छु। सो क्यालकुलेसनमा अगाडि बढौँ त, यस बढौँ। यो मैले मेटेँ। ल हेरौँ ल कसरी निकाल्छु भने म सबैभन्दा पहिला के निकाल्छु? Amount of acid present initially। Initially present कति छ? अमाउन्ट अफ एसिड जस्तै मैले फर्मुलाबाट जानु भने normality equal to weight in gram divided by equivalent weight into volume in liter हो कि होइन? हो। त यो इक्विभेलेन्ट वेट र भोल्युम इन लिटरलाई नर्मालिटीसँग यता लेख्नु त normality into equivalent weight into volume in liter लेख्न सकिन्छ? सकिन्छ। त नर्मालिटी के छ इनिसियली? इनिसियली नर्मालिटी छ एन बाई टूको। इनिसियली नर्मालिटी कति छ? एन बाई टूको। र मेरो इक्विभेलेन्ट वेट कति छ एसिडको? एसिड मेरो HCl use भएको छ, त एसिडको इक्विभेलेन्ट वेट मसँग कति छ? वेट ल अलिकति ल, एसिडको इक्विभेलेन्ट वेट मसँग कति छ? 36.5 छ। र भोल्युम इन लिटर मसँग कति छ? भोल्युम इन लिटर छ कति? कति सिसी छ हौ? 100 सिसी छ होइन? त 100 सिसीलाई भोल्युम इन लिटर चाहियो नि त, डिभाइड बाई 1000 पनि गर्नु पर्यो। सो यो मसँग आइहाल्छ 1.825 ग्राम्स, ठिक छ? ल अमाउन्ट अफ एसिड इनिसियली आइहाल्यो। अब मलाई फाइनली निकाल्नु पर्नेछ। फाइनली निकाल्नका लागि यहाँ हेर, इनिसियली निकाल्नका लागि पनि मलाई नर्मालिटीको जरुरी परेको थियो। इनिसियली निकाल्नका लागि पनि मलाई के को जरुरी परेको थियो? नर्मालिटीको जरुरी परेको थियो, जुन एन बाई टू थियो। त फाइनली निकाल्नका लागि पनि नर्मालिटीको जरुरी पर्छ। अब मलाई यो कुरा प्रब्लम छ कि फाइनल नर्मालिटी मलाई थाहा छैन क्या, थाहा छ त? थाहा छैन। तर मलाई एउटा इन्डिकेसन दिएको छ त्यो नर्मालिटी निकाल्न कि 25 cc of final acid, जुन पछिको एसिड थियो 25 सिसी, त्यो चाहिँ केसँग रियाक्ट गर्दैछ? That is reacting completely, neutralizing completely मेरो 17.5 cc of 1 by N by 10 NaOH। Getting the point? Yes. So यदि मलाई यसको नर्मालिटी निकाल्नु छ भने म यो भन्न सक्छु that VA NA is equals to VB NB।
सो भिए मेरो 25, एनए मलाई थाहा छैन, भिबी मेरो 17.5, एनबी कति? एन बाई 10 अथवा 1 बाई 10। ल, त यहाँदेखि यदि म नर्मालिटी निकाल्न खोज्छु भने it will be 17.5 divided by 10 into 25. So normality will be equals to, normality मेरो कति आइहाल्छ? It will be 0.07। ठिक छ, कति भइहाल्छ मेरो? 0.07। ल, यदि मेरो नर्मालिटी 0.07 भइहाल्छ भने अब म के गर्छु हेर ल। अब म गर्छु, अब मलाई अमाउन्ट अफ एसिड फाइनल निकाल्नु पर्ने क्या, कुरो बुझ क्या मेरो। हेर, amount of acid finally it will be normality of acid into equivalent weight into the volume in liter. अब मलाई थाहा छ नर्मालिटी मेरो अहिले भर्खर निकालेँ 0.07 र इक्विभ्यालेन्ट वेट 36.5। र एउटा कुरा भल्युम इन लिटर हेर, पछि भल्युम कतिसम्म डाइल्युट गरेको थियो अरे? 500 सिसीसम्म। भल्युम अहिले कति छ? 500 सिसी छ अरे, छ कि छैन? छ। 500 upon 1000. So it will be how much? It will be 1.2775 grams. ल, the amount of acid used by metal त्यो कति भइहाल्छ? त्यो भइहाल्छ, कति भइहाल्छ त्यो? 1.825 minus 1.2775 grams, which is equals to कति? 0.5475 grams. Yes, हो कि होइन? यिनीहरूले माइनस गर्छ भने यति आउँछ। यस मतलब यति ग्राम मात्र, यति ग्राम कसको, यति ग्राम मात्र एसिडको मेरो मेटलले युज गरौँ, यति ग्राम मात्र एसिडको मेरो कसले युज गरौँ? मेटलले युज गरौँ। ल सर, ल सर, तपाईँले भन्नुभयो मैले पत्याएँ। ल, अब निकाल्नु कसरी त? मलाई कति ग्राम चाहिँ, अब मलाई त मेटल निकाल्नु पर्ने नि त, कति ग्राम मेटल युज भएको छ। ल, त त्यो कसरी निकाल्छु हेर ल। हेर, मलाई एउटा कुरा थाहा छ that 1 gram equivalent of मेरो acid will react completely with 1 gram equivalent of metal. Yes, जुन मलाई थाहा छ that 36.5 gram of HCl will react with 12 gram of metal. Yes, अब मलाई 1 ग्राम अफ मेटल निकालिहालौँ एकछिन। ल ल, 1 ग्राम मेटल निकालौँ। मलाई हेर, 1 ग्राम अफ HCl कति मेटलले खान्छ? त्यो खान्छ 12 upon 36.5 gram of मेटलले, हो कि होइन? हो। सिमिलरली तिमी के भन्न सक्छौ? अब मलाई हेर, 1 ग्राम अफ HCl, अब मसँग कति ग्राम अफ HCl use भएको छ मेटलले? 0.5475. So it's 0.5475 gram of HCl. यसलाई चाहिँ 12 upon 36.5 into 0.5475 gram of metal, यानि कि त्यो ग्राम अफ मेटल कति आइहाल्छ? 0.18 ग्राम अफ मेटल आइहाल्छ। मतलब कति मेटल चाहिने रहेछ? 0.18 ग्राम अफ मेटल चाहिने रहेछ। अब तिमीहरू भन्नु सर यो कत्रो ठुलो थियो, यस अलिकति यो लामो थियो अगाडिको क्यालकुलेसन्सहरूभन्दा, अलिकति ट्रिकी पनि थियो होइन? सर गर्ने तरिका यो मात्र हो त? होइन, गर्ने तरिका तिमीहरू भल्युमबाट पनि गर्न सक्छौ। यो तिमीहरूलाई सरले भल्युमहरूबाट सिकाउनु भएको छ, भल्युमबाट पनि करेक्ट नै हुन्छ, आन्सर त्यताबाट पनि मिल्छ, ठिक छ। अब तर मलाई चाहिँ यो वेट इन ग्रामवालातिरबाट गर्न सजिलो हुन्छ, हुन्छ नि, आफ्नो तरिका हुन्छ होइन, हो त्यताबाट गर्न सजिलो हुन्छ, त्यसैले मलाई त्यही प्रब्लम, ठिक छ। मैले त्यही सिकाइदिएँ तिमीहरूलाई। अब तिमी भल्युमतिरबाट पनि गर्न सक्छौ, यदि सरले जसरी सिकाउनु भएको छ त्यसरी जाँदा भयो। अब एउटा पर्सेन्टेज कम्पोजिसनवाला क्वेसन गरिहालौँ र यसमा आएको, यसमा पास्ट इयरमा सोधेको र यसमा आएको प्रत्येक खालको क्वेसन हामी गर्न गरिसकेका हुन्छौँ क्या। ल सर, ठिक छ। अब हेरौँ क्वेसन पढौँ। 1.84 gram of mixture of CaCO3 and MgCO3 dolomite was treated with 50 ml of, पहिला त मिक्सचर 1.84 ग्राम हो, अब कति कति हो थाहा छैन होइन। त CaCO3 plus MgCO3 will be equals to how much? Will be equals to 1.84 grams. ठिक छ, ठिक छ, यस सर। ल, अनि was treated with 50 ml of 0.97 NaHCl. This is treated with how much? 50 ml of 0.97 NaHCl. Yes, ल अरू अगाडि बढौँ।
HCl solution and the excess acid requires 17 ml of 1 by N by 2 NaOH। अब यो रियाक्ट गरिसकेपछि, ल सुन ल, रियाक्ट गरिसकेपछि जति एसिड बच्यो त्यो एसिडबाट 17 त्यो एसिडबाट जति एसिड बच्यो त्यो एसिडलाई चाहिँ कम्प्लिटली न्युट्रलाइज हुन 17 ml कति चाहियो अरे? जति एसिड बच्यो त्यसलाई 17 ml NaOH चाहियो। कति त? N by 2 N भएको, ठिक छ, ठिक है ना? ठिक है, चलो। कम्प्लिट न्युट्रलाइजेसनको लागि यति एसिड चाहियो। अब calculate the percentage composition of the mixture। जुन अघि मिक्सर थियो CaCO3 र MgCO3 को, त्यसको पर्सेन्टेज कम्पोजिसन निकाल भनेको छ। ल, यो बेला म तिमीहरूलाई भोल्युम थ्योरीबाट गरिदिन्छु, हेर ल, सजिलो छ, केही गाह्रो छैन, हेर तरिका हेर ल। ल ओके, तरिका यसको पनि अगाडि जस्तै हो। अगाडि मैले वेटबाट गरिदिएको थिएँ, मैले अहिले चाहिँ भोल्युमबाट गरिदिँदैछु तिमीहरूलाई, समस्या त्यसमा पनि पर्दैन। अब यहाँ हेर, अब यहाँ तिमीहरूलाई के दिएको छ? यदि यहाँ तिमीहरू हेर्छौ भने तिमीहरूलाई यहाँ भनेको छ CaCO3 र यसको मिक्सरको 1.84 ग्राम छ। मानिहाल कि एक्स चाहिँ एक्स ग्राम अफ CaCO3 छ यसमा, मतलब MgCO3 को वेट कति छ? 1.84 ग्राम माइनस एक्स छ। यसलाई तिमी क्वेसन नम्बर 1 मानिदेऊ, ठिक छ? सक्छौ नि यति गर्न? सकिहालिन्छ, सकिन्छ। अब सिमिलर तरिकाले म एसिड इनिसियली निकाल्छु। इनिसियल एसिड मसँग कति थियो? इनिसियल एसिड थियो 50 ml of 0.97 N HCl। अब यदि म भल्युम र नर्मालिटीको खेल खेल्दैछु भने नर्मालिटीलाई जहिले 1 राख्नु चाहिँ मेरो राम्रो मानिन्छ, ठिक छ? त नर्मालिटीसँग म गेम खेल्छु भने 50, पहिला 50 ml of नर्मालिटीलाई गेम खेल्छु भने म के गर्छु? नर्मालिटीलाई 1 बनाउन खोज्दैछु, 0.97 एन। यता पनि मैले के गर्नु पर्यो? 0.97 यहाँ चाहिँ के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो, ताकि मैले यसलाई एन बनाउन सकूँ, 1 बनाउन सकूँ। त यहाँ यदि नर्मालिटी, मैले अघि पनि भने, नर्मालिटीमा डिभाइड गर्छ भने यतातिर के गर्नु पर्यो? तिमीहरूले मल्टिप्लाई गर्नु पर्यो। त्यो मल्टिप्लाई गर्नु पर्यो तिमीहरूले यहाँ। त्यो मल्टिप्लाई कति भइहाल्छ? 50 इन्टु 0.97, यानि कि it will be 48.2 ml of कति? 1 एनएचसिएल, ठिक छ? एसिड इनिसियली एसिड मसँग यति थियो, ठिक छ? सुरुमा एसिड मसँग यति थियो। अब एसिड फाइनली निकाल्नु पर्ने होइन? अब हेर, इनिसियली मसँग एसिड यति थियो, ठिक छ? अब म के निकाल्छु? एसिड फाइनली निकाल्छु। त जुन मसँग फाइनली एसिड छ नि, जुन मसँग के छ, एसिड फाइनली छ, त्यो के को बराबर हुन्छ थाहा छ तिमीहरूलाई? त्यो बराबर हुन्छ जति यसलाई एसिड रिक्वायर्ड, हेर है ल, एसिड रिक्वायर्ड, त्यो चाहिँ के छ? Acid required for neutralization of base। अरे हो कि होइन? हो कि होइन? हो। Acid required for neutralization of base। जुन acid required for neutralization base छ, त्यसलाई म केसँग इक्वेट गर्न सक्छु? I can equate it to 17 ml of 1 N by 2 NaOH, ठिक छ? त्यसलाई इक्वेट गर्न मिल्छ यसरी, यदि म भल्युमको गेममा गेम खेल्छु भने, ठिक छ? न्युट्रलाइजेसन जब हुन्छ त्यति बेला त्यति नै एसिड, जति एसिड फाइनली छ त्यसलाई म जतिसँग न्युट्रलाइज भएको छ त्यतिसँग इक्वेट गर्न सक्छु। अब यदि मलाई भनेको हुन्थ्यो त्यहाँबाट 25 एमएल लिएको छु भने त्यति बेला म गर्न सक्दिनँ थिएँ है। त्यति बेला चाहिँ ठ्याक्कै इक्वेट हुँदैन थियो, त्यो 25 एमएलसँग इक्वेट हुन्छ, त्यो अगाडिको एसिडसँग हुँदैन थियो। तर म अहिले मलाई के भनेको छ क्वेसनमा, मलाई क्वेसनमा क्लियरली गरेको छ कि जुन बचेको एसिड छ त्यो सबै एसिडलाई न्युट्रलाइज गर्न 17 एमएल चाहिन्छ। त्यति बेला चाहिँ म यसरी गर्न सक्छु। त यसलाई पनि म के गर्छु? I will also make it कति गर्छु? यसलाई पनि, यसलाई म 1 बनाउन ट्राई गर्छु। त 1 बनाउन ट्राई गर्छु भने 17 एमएल, त यहाँ हेर, यसलाई एन बनाउन, 1 बनाउनको लागि यसलाई यता मल्टिप्लाई गर्नुपर्छ। त्यसको मतलब यतातिर के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। त N by 2 into 2 NaOH, so it will be कति? 8.5 ml of NNaOH। ल, यति गर्न सकिसकेपछि अब एसिड इनिसियली, एसिड फाइनली आइसक्यो, यानि कि acid use by the metal, acid use by जो मेरो मिक्सचर छ त्यो कति आइहाल्छ? Acid use by the mixture, it will be 48.2 minus 8.5, so it will be 39.7 ml। You are getting the point? Yes sir। ल ल, मिक्सचरको त आइसक्यो अब, तर मिक्सचरमा मसँग के के छ? मिक्सचरमा मसँग छ CaCO3 plus MgCO3। यो दुइटैले अलग अलग फर्ममा रियाक्ट गर्छ कि गर्दैन? मतलब दुइटैको रियाक्सन पावर त सेम छैन नि त, छैन। यदि दुइटैको रियाक्सन पावर यदि सेम छैन भने दुइटैको रियाक्सन कतिले कतिसँग रियाक्ट गर्छ, त्यो अनुसारले म निकाल्न सक्छु क्या। जस्तै यहाँ हेर, जस्तै मलाई थाहा छ, जस्तै 1 gram of equivalent of CaCO3 will react with 1 gram equivalent of NaCl, A NaCl अरे HCl acid है, यस्तो लेखिदिन्छु। मलाई थाहा छ CaCO3 को जुन मेरो इक्विभेलेन्ट वेट हो, त्यो कति हुन्छ? 50 ग्राम हुन्छ क्या। 50 ग्राममा CaCO3 को मोलिकुलर वेट 100 ग्राम आउँछ, ठिक छ। क्याल्सियम यसको क्याटायनिक चार्ज +2 छ, डिभाइड बाई 2, यानि कि 50 ग्राम, ठिक छ। 50 ग्राम CaCO3 requires अथवा रियाक्ट्स विथ कति? 1 ग्राम इक्विभेलेन्ट। अब यतातिर ग्रामको ठाउँमा चाहिँ के लेख्छु? एसिड लेखिदिन्छु, ए के भन्छ, लिटर लेखिदिन्छु, किनभने अघिदेखि एसिड त म लिटरमा लिइरहेको छु नि त, त्यसैले, ठिक छ। So 1 gram of CaCO3 requires, 1 ग्रामले कति रिक्वायर गर्छ? 1000 upon 50 ml of HCl। Similarly अब मलाई के भन्छ, यसको CaCO3 कति छ? इनिसियली नै मैले मानेको छु that CO3लाई, यहाँ हेर न, CO3लाई कति मानेको छ? एक्स मानेको छ कि छैन? कहाँ भन्छ फेरि? यहाँ रे, यहाँ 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 छ कि छैन? छ। So it is, so x gram of CaCO3 requires कति? यो 0 0 20 20। अब एक्स यता छ भने इन्टु एक्स यता पनि हुन्छ त, एक्स एमएल अफ HCl, ठिक छ। ओके, त एक्स ग्रामले कतिसँग रियाक्ट गर्यो? यतिसँग रियाक्ट गर्यो। तर मिक्सरमा CaCO3 मात्र छैन, MgCO3 पनि छ। सो MgCO3 को equivalent weight it is 42 gram. So 42 gram of जुन मेरो MgCO3 छ रिक्वायर्स कति? 1000 ml of HCl भनिदिउँ, ठिक छ। यानि कि 1 ग्राम अफ जुन मेरो MgCO3 छ, त्यसले कति गर्नसँग गर्छ? 1000 ml upon कतिसँग? 42सँग गर्छ। अब हेर, MgCO3 कति छ? यदि CaCO3 x हो भने अनि नेट कन्टेन्ट मेरो कति थियो? अघि भर्खर यहाँ माथि नै गरेको छ नि त। MgCO3 कति छ हेर त, 1.84 माइनस एक्स छ। सो यहाँ पनि म त्यही नै गर्छु, 1.84 minus x gram of MgCO3। So it is 1000 upon जुन 42 छ अनि 1.84 minus x, ठिक छ। So that come up to 43.792 minus 23.08 x। ल, ठिक छ। त यति एच MgCO3लाई मेरो यति एसिड चाहिने रहेछ, 1 एन एसिड चाहिने रहेछ। तो सो सुन, एक्स ग्राम अफ CaCO3 मेरो मिक्सरमा कति थियो? मिक्सरमा मसँग के थियो? मसँग थियो x gram of CaCO3 plus के थियो? 1.84 minus x gram of MgCO3, जुनलाई कम्प्लिटली रियाक्ट कति एसिडले गर्दै थियो? जुन कम्प्लिटली रियाक्ट गर्दै थियो 39.7 ml एसिडसँग। अरे यस रङ, यस, भर्खर त माथि माइनस गरेर निकालेको होइन? होइन, एसिड युज गर्दै मिक्सर हो। एक्स ग्राम अफ CaCO3ले कति एसिड युज गर्यो सर? 20 एक्स एसिड युज गर्यो sir. 1.84 minus x gram of MgCO3ले कति एसिड युज गर्यो sir? It is 43.792 minus 23.08 x use गर्यो sir. Yes sir. So it will be equal to 39.7 ml acid use गर्यो सर। Yes sir. So यदि यहाँ म क्यालकुलेसन गर्छु भने मसँग कति आउँछ? यो यता माइनस भइहाल्छ, 43.792 minus 39.7 will be equals to यो यता गएर प्लस, त्यो यता गएर, यानि कि 3.08 x। So similarly यसलाई यदि सब्ट्र्याक्ट गरिन्छ भने it will be 290.4 h, okay, 4.092 will be equal to 3.08 x। So 4.092 divided by 3.08 equals to x। So यहाँदेखि तिमीहरूको x को भ्यालु आइहाल्छ। So x will be equals to how much? It is 1.07 grams। ल, x को भ्यालु आयो, तर मलाई x निकाल्नु पर्ने थियो र मलाई त के निकाल्नु पर्ने थियो? पर्सेन्टेज कम्पोजिसन भन्दै थियो मलाई, होइन त? पर्सेन्टेज कम्पोजिसन पहिला x निकालेँ। अब x भनेको के हो? CaCO3 हो। अब MgCO3 पनि निकालिदिउँ कति थियो भनेर। MgCO3 is 1.84 minus 1.07। Yes, so which is equal to 0.72 72 07 is how much? 0 and 1.84 minus 0.77, 0.77 gram। ल, अब पर्सेन्टेज कम्पोजिसन निकाल्नु पर्ने छ। सो नेट एसिड त नेट मिक्सचर त 1 पोइन्ट कति छ? पर्सेन्टेज CaCO3 कति छ? 1.07। नेट मिक्सचर कति छ? 1.84 इन्टु 100%। यसलाई गर्दाखेरि तिम्रो कति आइहाल्छ? 58% आइहाल्छ। त्यसपछि पर्सेन्टेज कति मसँग MgCO3, जुन चाहिँ कति भइहाल्छ? 0.77 divided by 1.84 into 100% कति आइहाल्छ तिमीहरूको? 42 पर्सेन्टेज आइहाल्छ। पर्सेन्टेज तिमीहरूको निकालिसक्यो, ठिक छ? पर्सेन्टेज प्योर। ल, अहिले पर्सेन्टेज क्यालकुलेसनबाट एउटा कुरा याद आयो मलाई, पर्सेन्टेज प्युरिटीको कुरा पनि याद आयो एउटा मलाई, ठिक छ? त्यो पनि म तिमीहरूलाई एक्सप्लेन गरिदिन्छु। त्यसमा पनि यदि तिमीहरू त्यसमा अड्किन्छौ भने होइन, म तिमीहरूलाई एउटा इक्जाम्पल दिएर बुझाइदिन्छु। पक्का पर्सेन्टेज प्युरिटी यो वाला त भइगयो कि अर्को खालको क्वेसन एउटा आउन सक्छ क्या, त्यो मैले यहाँ इन्क्लुड गरेको छुइनँ। त्यसमा चाहिँ त्यसलाई चाहिँ पर्सेन्टेज प्युरिटी भन्छ क्या। जस्तै के मानौँ भने, जस्तै अघि 12 ग्राम अफ मेटलले मानौँ कतिसँग कम्प्लिटली रियाक्ट गर्छ अरे, मानौँ कतिसँग कम्प्लिटली रियाक्ट गर्छ अरे? 1000 सिसी अफ एचसिएलसँग कम्प्लिटली रियाक्ट गर्छ अरे। ल मानिदिउँ। तर 12 ग्राम लाग्नुपर्ने ठाउँमा यदि 13 ग्राम लाग्दिन्छ भने, 12 ग्राम लाग्नुपर्ने ठाउँमा सेम कन्डिसनमा यदि 13 ग्राम लाग्दिन्छ भने मेरो जुन कम्पोजिसन छ त्यो के छ? त्यहाँ इम्प्युरिटी छ, राइट? त्यति बेला म एउटा कन्सेप्ट निकाल्छु, त्यहाँ पर्सेन्टेज प्युरिटीको कन्सेप्ट निकाल्छु। त्यो चाहिँ के हुन्छ? पर्सेन्टेज प्युरिटी जति वेट मेरो लाग्यो, ठिक छ होइन, जति वेट मेरो लाग्यो, होइन सरी, जति वेट मसँग मेरो के थियो लाग्नुपर्ने थियो डिभाइडेड बाई जति वेट मेरो लाग्यो होइन, my bad, I am doing it wrong, त्यही त म पनि ल प्युरिटी जति वेट मेरो लाग्यो डिभाइड बाई जति वेट मसँग लाग्नु पर्ने थियो इन्टु 100% के मतलब। अब मैले यो इङ्ग्लिसमै लेखेको सही हुन्छ क्या, यो यहाँ लेखेको झ्याउ लाग्छ, यो इङ्ग्लिसमा लेखिदिन्छु न। Percentage purity will be equal to weight taken upon weight to be taken, अथवा यसलाई के पनि भन्न सकिन्छ, reacted mass upon reacted mass भन्दा पनि reacted quantity divided by reacted quantity divided by theoretical quantity हैन, theoretical reacted quantity into 100%। बुझ न, बुझ्यो कुरो? यस एउटा क्वेसन उठाउने छ, एउटा क्वेसन उठाउने, उठाइदिने, ल उठाइदिउँ न त। ल एउटा क्वेसन उठाइदिँदैछु म के उठाइदिँदैछु भने, जस्तै के भन्दैछ भने 0.05 gram of is dissolved in 20 ml of N by 5 normality factor 1.05 N HCl solution and excess of it requires 30 ml of N by 2 factor equal to 1.15 NaOH solution for complete neutralization. Find percentage purity of CaCO3। ल ठिक छ, यो क्वेसन हामीलाई गिभन छ। हामीलाई के भन्दैछ क्वेसनमा that 0.05 gram of impure CaCO3 is dissolved in 20 ml of 1 N by 5 normality factor 1.05 HCl solution। ल मसँग जुन एसिड छ, त्यो एसिड पहिला हेर्नु। यो त यसलाई रहन दिउँ, यो मलाई थाहा छँदैछ अहिले भर्खर यति छ भनेर। यतातिर हेरौँ, एसिड मलाई कति दिएको छ? Acid given is 20 ml of N by 5। अनि यहाँ हेर, नर्मालिटी फ्याक्टर दिएको छ 1.055, ठिक छ। चाहिँ के छ मसँग? HCl solution छ, यस, ठिक छ। ल, यसलाई म यहाँबाट हेर ल, यसलाई अब यसलाई हेर, ठिक छ। ल ध्यान देऊ ल यसमा चाहिँ। अब म यसमा के गर्छु, म सेम त्यही तरिकाले जान्छु, अमाउन्ट अफ एसिडवाला तरिकाले जान्छु, ठिक छ। Amount of acid present initially र amount of acid present finally, ठिक। ल त म वेट इन ग्रामवाला तरिका फेरि अपनाउँदैछु यसमा। यसमा मलाई वेट इन ग्राममा त सजिलो लाग्छ, ठिक छ। Amount of acid present initially, जुन initially amount of acid present छ त्यो मेरो कति भइहाल्छ? That will be normality into, हेर नर्मालिटीसँग फ्याक्टर जहिले पनि मल्टिप्लाईमा आउँछ, ठिक छ, into volume in litre into equivalent weight, ठिक छ। त नर्मालिटी कति छ मसँग? नर्मालिटी छ N by 5 into factor छ मसँग 1.05 इन्टु भल्युम इन लिटर कति छ? 20 डिभाइड बाई 1000 गर्नु पऱ्यो, होइन। अनि इक्विभ्यालेन्ट वेट अफ के छ मसँग? HCl सँग छ 36.5। So the normality is 0 point कति 15 होइन, नर्मालिटी होइन, amount of acid is 0.1533 grams. Okay sir ji, ल amount of acid present initially आयो। अब amount of acid present finally निकाल्नको लागि केही न केही कन्डिसन, अब अमाउन्ट अफ एसिड फाइनली निकाल्नको लागि त मलाई यहाँ नर्मालिटी एउटा दिएको थियो र मैले निकालिहालेँ N by 5 होइन, N by 2 हो, 5 हो क्वेसन, N by 5 नै छ। ल त्यसको लागि त मलाई केही न केही दिनु पऱ्यो क्वेसनमा त। क्वेसन अगाडि बढौँ। यहाँ भनेको छ that excess of it requires 30 ml of this NaOH, होइन, योसँग कम्प्लिटली न्युट्रलाइज गर्छ भनेको छ। सो म यहाँ के भन्न सक्छु, that amount of acid finally will be equals to Na into F into, तर एउटा कुरा पहिला त Na, यो त यो अमाउन्ट अफ एसिड फाइनल निकाल्नको लागि पहिला नर्मालिटी निकाल्नु पऱ्यो नि त, नर्मालिटी निकाल्नु परेन पऱ्यो। यहाँ के भन्दैछ मलाई, एन भन्दैछ एक्सेस, के भन्दैछ, एक्सेस जुन थियो मसँग त्यो एक्सेसले चाहिँ के गरेको थियो अरे, HCl excess of it requires 30 ml of, जुन मेरो 20 ml of HCl छ, अरे एक्सेस हुँदा पनि भल्युम थोरै घट्छ HCl को, नर्मालिटी भले घटिहालोस्, नर्मालिटी भले घटिहालोस्, भल्युम पनि घट्छ। मेटल CaCO3 mix नगर्दैछु, त्योसँग रियाक्ट गरौँ, नर्मालिटी घट्छ, थोरै भल्युम घट्छ, भल्युम त कन्सटेन्ट रहन्छ। ओके, सो नर्मालिटी घट्यो यसको मानिहालौँ। त्यो चाहिँ त्यसलाई चाहिँ कति चाहियो अरे, त्यसलाई चाहियो हामीलाई, त्यसलाई कति चाहियो अरे, त्यसलाई चाहियो 30 ml of N by 10, अनि फ्याक्टर कति छ मसँग 1.15 छ, होइन। ल यति चाहियो अरे। यसको मतलब म यहाँ के युज गर्न सक्छु, म यहाँ युज गर्न सक्छु मेरो formula, that is VANA will be equals to VBNB। Yes, अब नर्मालिटी मलाई यसको थाहा छैन, भल्युम थाहा छ, 20 into normality, volume is 30 and normality of base is N by 10 into the factorial. Yes, yo factorial अरे normality factor, yeah. So जुन नर्मालिटी अफ एसिड छ त्यो भइहाल्छ 30 into 1.15 divided by 10 into 20। So the normality of acid छ त्यो कति आइहाल्छ हामीले, त्यो आइहाल्छ 0.1725 N। Similarly अब म निकाल्न सक्छु amount of acid finally. Amount of acid finally will be equals to normality of acid into weight in equivalent weight into volume in liters. So normality is 0.1725 and the equivalent weight is how much? 36.5, and the volume is how much? Volume is obviously 20, right? So 20 upon the 100,000. So it will be equals to how much? It's 0.1259 grams. ल, so amount of acid के छ त? Amount of acid used by CaCO3, ठिक छ। The amount of acid used by CaCO3 is 0.1533 minus 0.1259, जुन चाहिँ कति आएको छ 0.2744 grams। ल, यति अमाउन्ट अफ एसिड मेरो CaCO3 ले युज गरौँ। ओके, अब हेरिहालौँ कि एज मलाई थाहा छ कि CaCO3 त इम्प्योर थियो, किनभने क्वेसनमा मलाई इम्प्योर भनेको थियो, हो कि होइन? क्वेसनमा मलाई कति भनेको थियो हेर त, क्वेसनमा कति भनेको थियो यहाँ हेर त, क्वेसनमा मलाई भनेको थियो द्याट कति रियाक्ट गर्छ अरे 0.05 ग्राम, ला होइन, कति रियाक्ट गर्छ अरे 0.05 ग्रामले रियाक्ट गर्छ भन्दैछ नि त क्वेसनमा, होइन? 0.05 ग्रामले रियाक्ट गर्छ। अब यदि म प्योरवाला CaCO3 0.05 ग्राम लिन्थेँ भने मलाई कति एसिड युज गर्नु पर्थ्यो त? प्योरवाला यदि म CaCO3 लिन्थेँ भने मलाई कति एसिड युज गर्नु पर्थ्यो त? जस्तै त्यसको लागि चाहिँ के गरौँ भने 1 ग्राम, मलाई थाहा छ that 1 gram equivalent of CaCO3 will require 1 gram equivalent of HCl, which intended to be that 36.5 gram of, sorry, 1 gram equivalent of CaCO3, होइन? The 1 gram equivalent of CaCO3 is how much? It's 30 gram. CaCO3 को 30 gram हो, 30 and 50, so 30, yes, it's 50 gram. 50 gram of CaCO3 will require, we can use it at 36.5 gram of HCl. Yes, okay, so 36, so it is how much it is? अब मलाई के चाहियो? मलाई 0.05 ग्राम CaCO3 को चाहियो। सो मैले यसलाई 1 बनाउनु पर्यो। So it is 1 gram of CaCO3 will require 36.5 divided by 50 gram of HCl. Similarly, so 0.05 gram of CaCO3 will require how much? 36.5 gram divided by 50 into 0.05 gram of HCl. So it will require how much? It will react, by calculation we found that it required 0.0365 gram of HCl. But our impure one is reacting, is taking acid 0.2744, and the pure one, oh wait, minus गर्दा 0.2 कहाँदेखि आयो? It's 0.0 है, 0.02744, okay, and the pure one will reacting 0.0365. Okay, so it is something, कुछ तो गड़बड़ है भाई, कुछ तो गड़बड़ है, राइट? सो अब यहाँदेखि म के गर्न सक्छु? पर्सेन्टेज प्युरिटी निकाल्न सक्छु। पर्सेन्टेज प्युरिटी जति लागेको छ त्यो कति हो? 0.0274। जति लाग्नु पर्ने थियो त्यो कति हो? 0.0365 into 100%. So percentage purity मेरो कति आयो यहाँ? It is only 75%. मतलब मेरो जुन CaCO3 मैले युज गरेँ त्यो कति पर्सेन्ट प्योर रहेछ? 75% प्योर रहेछ। सो यसभन्दा अरू टाइपको क्वेसन भोल्युमेट्रिक एनालाइसिसमा चाहिँ छैन। बुझ्यो कुरो? गर्न सक्छौ, सजिलो छ, प्र्याक्टिस गर। मसँग भएको जतिहरू पनि सल्युसन छ र क्वेसन्सहरू छ त्यो ग्रुपमा म पठाइदिन्छु। ग्रुपमा एड हुने, ग्रुपको लिङ्क कहाँ छ? ग्रुपको लिङ्क छ डिस्क्रिप्सनमा एन्ड कहाँ छ? डिस्क्रिप्सनमै छ, अरू कतै छैन, ठिक छ। फर्स्ट कमेन्टमा म केही यदि गल्ती भएको छ भने त्यो पिन गरिदिन्छु, त्यो पनि एकचोटि हेरिहाल्नु। एन्ड सबैजना पढ्दै गर्नु, सबैजना गर्दै गर्नु। एन्ड एउटा अझै कुरा कि हरेक शनिबार भिडियो आउँदैछ। लास्ट योवाला शनिबार आएन, तर हरेक शनिबार चाहिँ म लिएर आउने ट्राई गर्दैछु। एन्ड होप छिटै हामी कोर्सहरू पनि सक्छौँ बिस्तारै बिस्तारै। So thank you.